संविधान जारी भएको 9 वर्ष पुरा भएको छ। कैयौँ दृश्य अदृश्य दबाव र स्वार्थ चिर्दै 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान घोषणा भएको थियो। राजनीतिक यात्राको दृष्टिले 9 वर्ष छोटो कालखण्ड हो, किनकि राजनीतिक यात्राको गन्तव्य लामो हुन्छ। तर हामीले जति यात्रा तय गरेका छौँ त्यो कति सहज ढङ्गले अघि बढिरहेको छ भन्ने मूल्याङ्कन गर्न 9 वर्ष नै पर्याप्त हो। यति बेला हाम्रा सामु स्वाभाविक प्रश्न उब्जिएको छ, यो संविधानले हामीलाई के दियो के दिएन? संविधानको पूर्ण कार्यान्वयन हुन सक्यो कि सकेन? सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताको चाहना बमोजिम संस्थागत भइरहेको छ कि छैन? संविधान जारी हुँदा 10 वर्ष भएको नाबालक आज 20 वर्षको युवा भइसकेको छ। त्यो पुस्ताको इच्छा, चाहना र आकाङ्क्षा के? यी नयाँ पुस्तालाई सम्बोधन गर्ने संवैधानिक प्रबन्धको कुनै स्पेस छ? के साँच्चै अब संविधान संशोधनको बेला भएको हो? यिनै विषयमा बहस गर्न हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली काङ्ग्रेसका नेता मेनेन्द्र रिजाल, नेकपा एकीकृत समाजवादी पार्टीकी नेता रामकुमारी झाँक्री र अधिवक्ता ओम प्रकाश अर्याल। नमस्ते, स्वागत छ यहाँहरूलाई। सँगै आजका हाम्रा सहभागीहरूलाई पनि स्वागत गर्न चाहन्छौँ। डाक्टर साहब, संविधान दिवसको सन्दर्भमा छौँ र सबैजनालाई सुरुवातमा संविधान दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु र संविधान जारी गरेको 9 वर्ष पुरा भएको छ। तपाईँको विश्लेषण मूल्याङ्कन यो 9 वर्षको कस्तो रह्यो संविधानप्रति?
संविधानले सरकारले गर्न खोजेका कुरा केहीलाई पनि रोक लगाएको छैन। हामीले संविधानमा जुन एसपिरेसन थियो समृद्ध राष्ट्र नेपाल निर्माण गर्ने भने त्यो काम चाहिँ बेढङ्गी भएर गर्न सकेका छैनौँ। त्यसैले नाच्न नजानेर आँगन टेढो भन्ने बाटो उचित हुन्न भन्ने लाग्छ। संविधान पर्फेक्ट डकुमेन्ट भन्नुहुन्छ भने पर्फेक्ट डकुमेन्ट केही पनि हुन्न। अमेरिकाको संविधान जारी गर्ने बेला पनि तत्कालै 10वटा एमेन्डमेन्ट बिल अफ राइट्स नराखिकन जारी हुन सकेन नि। This is a very difficult process, राजनीतिक प्रक्रिया हो। सशस्त्र विद्रोह गरेर आएको शक्ति एकातर्फ थियो, मधेस बेग्लै देश हो भने राज्य होइन, देश पहिचान अलग छ, we are a nation भन्ने त्यत्रो ठुलो एउटा आवाज थियो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने अर्को थियो होला। त्यस पछाडि हामीहरू वेस्टमिन्स्टर सिस्टम हुनुपर्छ भन्ने नेपाली काङ्ग्रेसहरू थियौँ। त्यसका बिचमा त्यस्तो बेला जुन बेला हामीले बहुलवाद लेख्नलाई पनि प्रस्तावना लेख्न नसकेर भित्र गएर लेख्नु पर्यो, धेरै ठुलो कचपचपछि हामीहरू बहुलवाद चाहिन्छ भन्ने, बहुलवाद चाहिँ हुँदै हुँदैन भन्ने, संसद भन्न मिल्छ कि मिल्दैन, संसदीय व्यवस्था भन्न मिल्छ कि मिल्दैन भन्ने बहस थियो। संविधान नेपाल जारी गर्न अलि ठिक छैन भनेर छिमेकहरू पनि अलि रिसाएको बेलामा अनि ह्रस्व दीर्घ हेर्न थाले भए संविधानै जारी हुन्न थियो। एउटा अघोरी मान्छे देशको प्रधानमन्त्री हुनुहुन्थ्यो सुशील कोइराला, जारी गरेर छोड्छु भनेर अरू कुनै नेता भए भए मलाई लाग्दैन कि त्यो जोखिम उठाएर त्यो मूल्य चुकाउन तयार हुन्थ्यो भनेर।
हो, त्यो जारी गरेको 9 वर्ष पुग्दै गर्दाखेरि कार्यान्वयनको अवस्था एकदमै चिन्ताजनक देखिन्छ। कानुन निर्माणको हिसाबमा भनौँ अथवा संविधानले जे जे कुराहरू प्रत्याभूत गरेका छन् मौलिक हकदेखि लिएर यी सबै विषयहरूमा चाहिँ त्यो कार्यान्वयन पक्ष चाहिँ एकदम कमजोर भयो भन्ने टिप्पणी छ। तपाईँ के भन्नुहुन्छ यसमा?
कार्यान्वयन पक्ष निश्चित रूपमा कमजोर भएको छ। यसकारण कमजोर भएको छ कि हामीले रेगुलर डेमोक्रेटिक प्रोसेसमा पुग्यौँ भन्ने भयो भने आखिर एकपल्ट सम्झिनु भने संविधान जारी गर्ने बित्तिकै काङ्ग्रेस र एमाले जस्ता दुईवटा पार्टी सरकारमा बस्नु हुँदैन, एउटा सत्तामा बस्नुपर्छ, एउटा प्रतिपक्षमा बस्नुपर्छ, घच्चीको प्रतिपक्ष हुनुपर्छ भन्यो। त्यो मान्यता एकदमै बलियो साथ राख्ने मान्छे हो म त्यो बेला। अहिले म नै काङ्ग्रेस एमाले गरेर सरकार बन्नुभन्दा पहिले काङ्ग्रेस र एमाले भन्ने दुईवटा पार्टी आएर संविधानका कठिनाइहरूलाई अन्त गर्नका लागि, संशोधन गर्नलाई एउटा पुनरावलोकनको सुरुवात गर्नुपर्छ।
रामकुमारीजी, 9 वर्ष हामीले संविधान जारी गरेको जुन अनुभव प्राप्त गर्दै गर्दाखेरि कार्यान्वयन पक्षलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो संविधानका बारेमा अलि हामी छिटो छिटो टिप्पणी गरिरहेछौँ भन्ने लाग्छ आम जनमानसमा पनि। अनि अर्को कुरा, संविधान भने चाहिँ यसका हेर्ने पर्सपेक्टिभहरू भिन्न भिन्नै हुन्छन्, जस्तो यसका थ्योरिटिकल आस्पेक्टहरू, अब व्यक्ति, दल, दर्शन विभिन्न कारणले पर्सपेक्टिभहरू त फरक हुन्छन्, तर एउटै साझा पर्सपेक्टिभबाट त हेरिएको छैन, तर साझा बनाउने कोसिस चाहिँ गरेको। त्यसैले गर्दा 72मा संविधान जारी गर्दाखेरि हाम्रा आफ्ना थुप्रै अडानहरू थिए फरक फरक राजनीतिक दलहरूका, तर सङ्घर्षले ल्याएका उपलब्धिहरू थिए, तिनलाई संस्थागत गर्नुपर्ने बेला थियो। त्यसले गर्दा उपलब्धिलाई संस्थागत गर्ने एउटा मेन उद्देश्यमा सबै सहमत भएको, धेरै चिजहरूमा चाहिँ असहमत हुँदाहुँदै पनि संविधान त जारी भयो। त्यस कारण यो चिज के हो भने 72को संविधान 82सम्म त कम्ती संविधान कार्यान्वयनको दशक हो कि यसका अभ्यासहरू हेर्ने बेला हो र कानुनलाई संविधानसँग कम्प्याटेबल गराउने बेला पनि हो। त्यस कारण यसलाई अहिले रिभ्यू गरिहाल्ने बेला चाहिँ भएको होइन। तर हाम्रो माल प्र्याक्टिस कहाँ भयो भन्दा हामी सङ्घीयता जसरी ल्यायौँ, हामी समावेशीकरण यो त्यो भनेर जसरी गऱ्यौँ, यसका प्र्याक्टिसहरू गलत भए, कतिपय मामिलामा यी त्यति राम्रा हेल्दी भएनन्। जस्तो हामी सङ्घीयताको कुरा गर्दाखेरि प्रदेशहरू बनायौँ, प्रदेशहरूको स्ट्रक्चर र त्यो फङ्सनको तरिका के भयो भने हिजो सङ्घमा गरेका जे अभ्यासहरू थिए र ती आलोचनात्मक हिसाबले हेरिएको थियो।
केन्द्रीकृत मानसिकताको प्रादेशिक संरचना हामीले बनायौँ।
एक्ज्याक्टली त्यो जुन कुरा आलोचनात्मक हिसाबले भइरहेको थियो त्यसैको फोटोकपी स्वरूप बनाइयो, संरचनागत हिसाबले पनि फोटोकपी स्वरूप बनाइयो। अनि स्थानीय तहलाई हामीले यति बलियो र शक्तिशाली संविधान त बनाएका छौँ पावरको त्यो पावरको डिभोल्युसनको हिसाबले। उहाँहरूले पनि फेरि केही त्यही सङ्घीय सरकार माथि केन्द्र सरकारका हिजोका प्र्याक्टिसहरू जसलाई आलोचना गरियो त्यही कुरा गर्नुभयो। उदाहरणको लागि सङ्घमा मन्त्रीको सचिवालय, प्रदेशमा सचिवालय, सल्लाहकार, सङ्घमा योजना आयोग, प्रदेशमा योजना आयोग, सङ्घमा लोकसेवा, प्रदेशमा लोकसेवा, सङ्घमा के त्यहाँ के, यहाँ प्रतिष्ठान त्यहाँ प्रतिष्ठान, एवं रीतिले फेरि तल अनि स्थानीयमा मेयर, मेयरको सल्लाहकार, पिए, सचिवालय, उही खालको संरचना। किनभने त्यहाँ त मान्छेले त त्यो डिफ्रेन्ट खोजिरहेको थियो क्या, त्यो चिजमा उहाँहरूले काममा दिनु भएन। सरकार बनाउने बेलामा मन्त्रालय चाहिँ यो कोठा कोठामा पनि भए। त्यसले गर्दा यी चिजहरूले खासमा सङ्घीयतालाई सबभन्दा धेरै आलोचना गरियो। समावेशीकरणको कुरामा पनि आलोचना नै भयो। यी दुईटा राजनीतिक हिसाबले ठुला उपलब्धि भनिएका विषयमा जब धेरै ठुलो आलोचना भयो, त्यसपछि अरू चिजमा हामी जाँदै गएनौँ। अनि अर्को संविधान सम्बद्ध केही कानुनहरूलाई तपाईँले भने जस्तो कम्प्याटेबल हुने गरी कति कानुन बनाउने कुरामा कस्तो छ भने, जस्तो हाम्रा मौलिक हकहरूको 31वटा मौलिक हकको कुरा गर्ने हो भने ती मौलिक हकलाई कार्यान्वयन गर्ने कानुन बनाउँदाखेरि राज्यको असीमित दायित्व सिर्जना हुन्छ।
हो हो,
अनि हामी रिसोर्सेसको गफ के गरेका छौँ त? हामीले रिसोर्सेसको एकुमुलेसनको हाम्रो गफै छैन।
मौलिक हक सम्बन्धी कानुनहरू एउटा पक्ष छ र यो संविधान कार्यान्वयन गर्न आवश्यक 119 भन्दा ज्यादा कानुनहरू अझै निर्माण भएका छैनन्, 9 वर्ष बितिसकेको छ।
हामीले त नो मैले भन्छु होइन, यो 9 वर्षमा 109 कानुन नबन्न पनि सक्छन्, नबन्न सक्थे, बनेनन्। तर ती बनेको भए पनि के हुन्थ्यो भने ती कानुन कार्यान्वयन गर्नको लागि रिसोर्सेस चाहिन्छ कि त्यो रिसोर्सेसको सुनिश्चितता नभइकन बनेका कानुनको प्रभावकारिता हुँदैन। जस्तो उदाहरणको लागि म भन्छु आवासको हक, आवासको हक छ नि त संविधान त। आवासको हक भनेको के हो? निरपेक्ष गरिबीको रेखामुनि रहेका जनता जसले आफ्नो कच्ची आवासमा बसेका तिनलाई आवासको ग्यारेन्टी गर्ने हो। त्यो गर्नको लागि राज्यसँग कति अरबको दायित्व सिर्जना हुन्छ। हामीले त्यसको लागि काम गऱ्यौँ। जस्तो मैले भनौँ हो
त्यसो भए हामीले त्यस्ता मौलिक हकहरू किन राख्यौँ, फेरि 3 वर्षभित्र हामीले कार्यान्वयन गर्ने भनेर पनि राखेका छौँ। यो टपिकमा म आउँछु।
होइन, मैले यसमा यति क्विकली यति भन्छु, किनभने हामीले संविधान जारी गराउने बेलामा यति हामी आइडियल, यति आदर्शवादी कि मानौ हामीले सहमतीय लोकतन्त्रको अभ्यास गर्ने गरी होइन हामीले कुरा गऱ्यौँ। हामीलाई लोकतन्त्र कस्तो चाहियो? त्यो स्विस मोडेलको लोकतन्त्र चाहियो। हाम्रो अभ्यास गर्ने तरिका के छ? एकले अर्कोको कोएक्जिस्टेन्स नस्वीकार्ने छ पार्टीभित्र। अनि हाम्रो एटिट्युड, हाम्रो तरिका चाहिँ यस्तो छ। अनि हामी चाहिँ अर्काको लोकतन्त्रको त्यो एकदमै सुन्दर पक्ष ल्याएर हामीले एडप्ट गरेका छौँ। त्यस कारण हामी रियलिस्टिक भएकै होइन, संविधान जारी गर्दाखेरि रियलिस्टिक भएकै होइन, सङ्घीयतालाई ल्याउने बेलामा रियलिस्टिक भएकै होइन, समावेशीमा
भनेको विधि र प्रक्रियामा पनि तपाईँको असन्तुष्टि छ?
I mean हामी रियलिस्टिक भएर ल्याएको भए जस्तो कानुन बनाउने बेला हामी यति तपाईँको आदर्शवादी भइदिन्छौँ कि कानुनलाई सबभन्दा अनुदार कसरी बनाउने होला भन्छौँ कि कानुन सबैभन्दा उदार बनाउनुपर्छ जो कानुन कार्यान्वयन योग्य होस्, हामी यसरी जान्छौँ।
हुन्छ।
त्यस कारण हाम्रा तरिकाहरू बेठिक छन्। त्यसैले आज संविधानका माथि आलोचना गर्ने विषयको बेला चाहिँ भएको छैन। संविधान संशोधन गरिने डकुमेन्ट हो यो चाहिँ यो संशोधन योग्य छ। यसलाई अपडेट समय साथ जेनेरेसन, समय, सन्दर्भ, समाज, त्यसको अर्थ राजनीति, ती सबै परिवेशमा चाहिँ संविधान अपडेटेड भर्जनमै हुन्छ नै हो।
ओम प्रकाशजी, एक दशक पुग्दै गर्दाखेरि हामी पाइला राख्दै गर्दाखेरि यो संविधानबाट कार्यान्वयनको कोणबाट हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
त्यति सन्तोषजनक भएन, किन भन्दा जसले चाहिँ संविधान त्यो जारी गर्ने प्रक्रियामा बढी संलग्न हुनुभयो उहाँहरूले त्यसपछिको आउटकमलाई पनि कन्ट्रोल गर्नुभयो। प्रिन्सिपल बेनिफिसियरी हामी बन्नुपर्छ, त्यही नै देखियो।
यो चाहिँ नेपालमा भइरहेको नै यही छ। कोही आन्दोलनमा गएको छ त्यसपछिको बेनिफिसियरी म हो भनेको छ, संविधान बनायो त्यसपछिको बेनिफिसियरी म हो भनेको छ, होइन? संविधान त जनतालाई दिएको हो नि, नागरिकलाई दिएको हो नि, त्यो संविधान उनीहरूको अधिकार दिया हो नि, उनीहरूकै अधिकार व्यवस्थित गर्नलाई, ग्यारेन्टी गर्नलाई दिया हो नि। भनेपछि एउटा यो एटिच्युड छ। अहिले तिनै मान्छेहरू नै हाबी हुनुहुन्छ, अहिले पनि त्यही छ। उहाँहरूको खेल देखिरहेछौँ हामीले खास, होइन? यो चाहिँ डर्टी पोलिटिक्स देखिरहेछौँ। अब एउटा डर्टी पोलिटिक्समा अब चाहिँ फेरि जनता चाहिँ सचेत भइरहेछ अहिले पछिल्लो समयमा, किन भन्दा अहिले इन्फर्मेसनको एक्सेस छ र एक्सपोजर पनि छ अहिले, र फेरि जनताको तहबाट पनि अब चाहिँ त्यसमा काउन्टर चाहिँ भइरहेछ। अब नेताहरूले जे आफूलाई प्रिन्सिपल बेनिफिसियरीको रूपमा राख्नु भएको थियो उहाँहरूलाई चाहिँ जनताको तहबाट प्रहार भएको छ। खालि चाहिँ यो हजुर
ओमप्रकाशजी, यो संविधान जारी गर्दै गर्दाखेरि अधिकांशले यो विश्वकै उत्कृष्ट संविधान पनि भन्यो, कतिपयले ग्लासको आधाभरि आधा खाली पनि भने। अब एक दशक पुग्दै गर्दाखेरि त जनताले खोज्ने परिणाम हो त, जनताले त्यो परिणाम प्राप्त गरे गरेनन्?
अनि त्यो कुरा झुटो बोल्नु भएको थियो उहाँहरूले त्यतिखेर, कि त्यतिखेर झुटो बोल्नुभयो कि अहिले झुटो बोल्नुभयो भन्नु पऱ्यो नि त। त्यतिखेर उत्कृष्ट भन्नुभयो, उत्कृष्ट भएदेखि चाहिँ किन यो बिचमा राम्रो डेलिभरी दिन सक्नु भएन? अहिले नै किन चाहिँ अब संशोधन गर्ने भनेर फेरि दुईवटा ठुला पार्टीहरू एक ठाउँमा आउनु भएको छ, सरकार गठन गर्नुभएको छ, होइन? भनेपछि यस्तो चाहिँ दोग्लापन चाहिँ देखिनु हुँदैन। यो चाहिँ उहाँहरूको दोग्लापन हो। अब संविधान के छ कसो छ भन्ने कुरा त संविधान कार्यान्वयन गर्ने त विभिन्न मेसिनरीहरू छन् नि। एउटा राजनीतिक संविधानवादको पोइन्ट अफ भ्यूबाट चाहिँ संसदले हेर्ला, कार्यपालिकाले हेर्ला, राजनीतिक दलहरूले हेर्लान्, होइन? तर एक्चुअलमा यो कार्यान्वयन गर्न गाह्रो छ छैन भन्ने कुरा त यत्र संस्थाहरू छन्, ती संस्थाहरूले रिपोर्ट दिइरहेछ, ती रिपोर्ट
तपाईँलाई के लाग्छ, जनताहरूले चाहिँ तपाईँले भने जस्तै संविधानमा पुनरावलोकन अथवा संशोधनसम्म खोजेका हुन् अथवा नेताहरूको प्रवृत्तिमा चाहिँ संशोधन पुनरावलोकन खोजेका हुन्?
होइन, यो सापेक्ष कुरा हो। अब यो जताबाट अहिले चाहिँ अब दुईवटा दल मिले संविधान संशोधनकै लागि चाहिँ बहुत राम्रो काम गर्न थाले, संविधान पो बाधक रहेछ, खराब त संविधान रहेछ नि भनेर उम्किए पनि भयो, होइन? अहिले त त्यही त देखियो, संविधान गलत भयो हुनाले हामीले डेलिभरी दिन सकेनौँ।
यही सोध्दैछु, संविधान गलत कि नेताहरूको काम गर्ने शैली, संविधानलाई कार्यान्वयन गर्ने शैली चाहिँ गलत?
जुनसुकै नेताहरूको गल्ती हो नि यसमा। यो संविधानलाई कहाँ त्यत्रो, संविधान त इन्डियाको के गतिलो संविधान हो र लेख्ने मान्छेले नै भने, अम्बेडकरले नै भने हो त्यो गतिलो संविधान त यो अब प्र्याक्टिसमा के आउँछ, मैले गतिलो बनाएको छैन भन्नुभएको छ भने, तर प्र्याक्टिस गर्ने मान्छेले त्यसको चाहिँ एक्सर्साइज, पावरको एक्सर्साइज गर्नेले राम्रो गर्यो भने फेरि जीवन्त बन्छ। भनेपछि अब यो चाहिँ जसले कार्यान्वयन गर्ने हो, कार्यान्वयन तहमा हुनेको चाहिँ हामीले सटिक जवाफदिता खोज्नु पऱ्यो कि भेगमा खोजेर हुँदैन। जस्तो अहिले राज्यका विभिन्न निकायहरू छन्, सबैले प्रतिवेदन दिइरहेछन् नि, प्रत्येक आयोगले दिएको छ, जुडिसियरीले दिएको छ, ती छलफल भए त कहीँ तिनले भन्थ्यो होला नि बाधा व्यवधान यो छ, जुडिसियरीमा बाधा व्यवधान छ भने जुडिसियरीले भन्थ्यो होला, न्याय परिषदले भन्थ्यो होला, सर्वोच्च अदालतको पनि रिपोर्ट त्यहीँ संसदमा जान्छ, विभिन्न आयोगको अख्तियारदेखि लिएर सबै आयोगको त्यहीँ जान्छ, राज्यका हरेक निकायका रिपोर्टहरू बन्छन्, ती रिपोर्टहरू चाहिँ संसदमा छलफल हुनुपर्ने। तर कसले छलफल गर्यो कहीँ देख्नु भएको छ र? ती रिपोर्टमा पो छलफल हुनु पर्यो त, सरकार कसले बनाउने, के गर्ने, गिराउने, यी कुरामा गइरहेछ भनेपछि अब ध्येय नै त्यो छैन।
हस्,
म यो भाष्यसँग चाहिँ असाध्यै असहमत के छु भने संविधान कार्यान्वयन गर्ने भन्ने भाष्य छ नि, संविधान कार्यान्वयन हुने होइन। संविधान एउटा करार हो जनता र शासकहरूका बिचमा। यो कुरा बदल्नु पर्यो भने मका जन्म सङ्ग्रह गर्न आउनुपर्छ, यो कुरा बदल्ने भने दुई तिहाई चाहिन्छ, यो कुरा बदल्ने भने प्रदेश पनि चाहिन्छ भनेर एउटा करार हो। त्यो करारले सरकारलाई आफूले गर्ने कामका लागि कठिनाइ भएको छ कि छैन भन्दा मैले देख्दा कि त्यो कठिनाइ भएको छैन, तर संविधानका आफै कन्ट्रडिक्सन छन् छैनन् भन्दाखेरि चाहिँ म एकछिनपछि आउँला, त्यसमा अहिले लामो हुन्छ कि मलाई 8वटा जति विषय कम्तीमा संविधानका बारेमा छलफल गर्नुपर्ने, पुनरावलोकन गर्नुपर्ने, शान्त मनले पोलिटिकल रेममा होइन, तपाईँहरू जस्ता मान्छेको बिचमा, तपाईँहरूलाई पढाउने शिक्षकहरूको बिचमा त्यो आवश्यक छ भन्ने लाग्छ।
ती विषयहरू के के हुन्?
हामीले निर्वाचन प्रणाली यस्तो बनायौँ कि हाम्रो आजको समाजमा सहजै महिलाहरू चुनाव जित्नुहुन्न, सहजै दलितहरू चुनाव जित्नुहुन्न, अल्पसङ्ख्यकहरू चुनाव जित्न कठिनाइ छ। त्यसलाई ल्याउने बाटो भनेर हामीले समानुपातिक गऱ्यौँ। तर समानुपातिक यति ठुलो बनायौँ कि हामीले मै जस्तो अनुहारको मान्छे पनि समानुपातिकबाट आउँछ, म जस्तो मान्छे समानुपातिकबाट आउनु पर्दैन नि त।
हो,
खालि मैले यता मात्रै भन्न खोजेको किनकि 110 जनालाई समानुपातिक लिएर आउने भने आजको दिनको देशको रियालिटी के भन्दाखेरि 35-36% समर्थन भएका पार्टीहरू भयो नि त। यतिकै पार्टीहरू छन्, मधेसमा अलि धेरै चुनाव लड्छन्, मधेसको समेत पार्टी गरेर पहाडमा लड्ने मुख्य 3टा पार्टी छन्, अर्को कुनै आउला जाला होइन। भन्दाखेरि कुनै पनि एउटा पार्टीले सहजै बहुमत नल्याएपछि अनि हुन्छ के भन्दाखेरि कसको जिम्मेवारी हो थाहा छैन। त्यसै निर्वाचन प्रणाली यस्तो बन्नु पऱ्यो कि जसले शासनमा आजदेखि मेरो जिम्मा हो भन्ने एउटा अर्कोले मैले दह्रो खरो गर्नुपर्छ भन्ने खालको, त्यसैले निर्वाचन प्रणालीमा हेर्नुपर्छ भन्ने लाग्छ। दोस्रो कुरा के भन्दाखेरि हामीले संविधानमा के बनायौँ भन्दाखेरि संविधान लेख्दै गएर कसरी प्रधानमन्त्री बन्छ, कसरी मुख्यमन्त्री बन्छ लेख्दै गएर 5 नम्बर उपधारामा चाहिँ के लेख्यौँ भन्दाखेरि माथिको तरिकाले सरकार बनाउनु भने बिना पार्टीका के भन्दाखेरि हुइप स्विप सरकार बनाउन पाइन्छ भने, अनि त्यो सरकार चलिरह्यो भने त चलिरह्यो, शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकार जस्तै, अनि केदार कार्कीको नेतृत्वमा बने जस्तो प्रदेशको सरकार बन्यो भने चाहिँ अनि हुइप चाहिँ के भन्दाखेरि प्रधानमन्त्री बनाउनु चाहिँ हुइप नलाग्ने, अनि बजेट पास गर्नु चाहिँ हुइप लाग्ने भन्दा कन्ट्राडिक्सन छ नि, त्यसलाई हामीले कहीँ त सम्बोधन गर्नुपर्ने हुन्छ नि। अर्को कुरा नेपालको संवैधानिक परिषद हेर्नु भने प्रधानमन्त्री हुनुहुन्छ, प्रधान न्यायाधीश हुनुहुन्छ, के अरे सभामुख हुनुहुन्छ, राष्ट्रसभाको अध्यक्ष हुनुहुन्छ, के अरे प्रतिनिधि सभाको उपसभामुख हुनुहुन्छ, विपक्षी दलको नेता हुनुहुन्छ। उहाँहरूले प्रस्ताव गर्ने रे, अनि त्यसको कन्फर्मेसन कसले गर्ने भन्दाखेरि चाहिँ दलको हुइप बोकेर आएको सांसदले उहाँ ठिक छ कि छैन भनेर गर्ने। राजदूत छान्ने प्रक्रिया पनि प्रधान न्यायाधीश छान्ने प्रक्रिया पनि एउटै खाले त हुन्न होला नि, त्यसलाई हेर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यस्तै किनकि हामीले जस्तो एकात्मक संरचना न्यायालयको छ, एकात्मक संरचना सेनाको छ, प्रहरीको बदल्छौँ भने अहिलेसम्म हामीले कहिले पनि त्यसलाई गर्न सकेका छैनौँ।
सकेका छैनौँ, निजामतीको सकेका छैनौँ।
त्यहाँ हेर्नु पर्ला नि हामीले। निजामती अहिले पनि के भन्दाखेरि के अरे माथिको सरकारले प्रतिनिधि खटाएर कार्यपालिकाको प्रमुख हुने, हामीले तिनवटा बेग्ला बेग्लै तहको सरकार भन्यौँ। त्यसले गर्दाखेरि त्यो विषय कहीँ हेर्नुपर्ने हुन्छ होला जस्तो लाग्छ। त्यस्तै मलाई के भन्दाखेरि तिनवटा तहको सरकारको बिचमा कोअर्डिनेसन त तपाईँहरूले हेर्नुभएको छ अनुसूची, काहीँ के भन्दाखेरि दुवै तहको पाउने, काहीँ तिन तहको अधिकारको सूची छ, काहीँ एउटा तहको छ। मतलब त्यो हेर्ने मेकानिजममा त कहीँनिर त आउला नि त होइन। त्यो विषयमा पनि आजसम्म हामीले त्यसलाई अगाडि गएर हेरेको छैनौँ भन्ने लाग्छ। त्यस्तै देशमा भ्रष्टाचार रोक्ने जिम्मा त अख्तियारको होइन नि, देशमा भ्रष्टाचार रोक्ने जिम्मा त मुख्य प्रधानमन्त्रीको हो नि त। प्रधानमन्त्रीले अख्तियारले मानेन, पुलिसले मानेन, फल्नाले मानेन होइन कि अख्तियारलाई हेर्ने कुराका लागि होइन कि प्रधानमन्त्रीले शासन कसरी चलाउने भन्ने कुराका लागि हेर्नुपर्ने भयो हुनाले यतातिर टाउकोमा अर्को जिम्मा दिएर भाग्ने खाले कुरा गर्नुभयो। अर्को तपाईँले अख्तियारै हेर्नुभयो भने पनि अब हामी कहाँ के भन्दाखेरि केन्द्रको सरकारलाई हेर्न त भ्याउला, 753वटा सरकार छ, अझै एक्जिक्युटिभ राइट त 6743वटा वार्डमा पनि वडा अध्यक्षको पनि छ नि त। त्यसलाई चाहिँ के भन्दाखेरि शासन ठिकसँग चलोस् भनेर हेर्नलाई कसले हेर्ने त्यो व्यवस्था गरिन हामीले। जस्तो के भन्दाखेरि बेरुजु इत्यादि हेर्ने कुरामा केन्द्रको सरकारले हेर्न सक्ला केन्द्रकोसम्म, प्रदेशै मात्रै हेऱ्यो भने 753वटा पालिकाको बेरुजु कसरी हेर्छ होला, त्यो खाले प्रक्रिया हामीले बनायौँ। जस्तो सिआइए जस्तै होइन, अख्तियार जस्तै तललाई ओभरसाइट मेकानिजम के हुन्छ अर्को बनायौँ हामीले। त्यस पछाडि हामीले के भन्दाखेरि अब यतिका हामीले सिधै अभ्यासमा नजाला, तर फन्डामेन्टल राइट्स लेख्यौँ भने उहाँले भने त्यो लेख्दाखेरि हामीले कति चाहिँ हामीले बिस्तारै त्यसका लागि जुटाउँदै जान सक्छौँ, रिसोर्सेसहरू कति जुटाउन सक्दैनौँ, कहीँ त त्यो पनि छलफल गर्नुपर्ने हुन्छ होला नि त। त्यसरी हेर्दै जाने हो भने हामीले यस्ता 8वटा जति विषय छ जसका बारेमा एक्सपर्टहरू बसेर कुरा गर्नुहोस्, बसमा एक्सपर्टहरू जान्ने मान्छेहरू, कोही निर्वाचनको विशेषज्ञ होला, कोही कानुनको विशेषज्ञ होला, कोही संविधानको विशेषज्ञ होला, कोही के भन्दाखेरि तिन तहको सरकारको फेडरलिजमको विशेषज्ञ होला, उहाँहरूले बसेर छलफल गरेर 8-10 महिना गरिसकेपछि अनि त्यो चिजलाई लिएर आउनु भने संविधान त जनताको प्रतिनिधिले बनाएको हुनाले अनि त्यो कन्सल्टेटिभ प्रोसेसमा जाउँ।
यी विषयहरू बहसमा आउनु जरुरी छ। हो,
एउटा तहसम्म छलफल भइसकेपछि 1-1.5 वर्ष पछाडि अनि पोलिटिकल पार्टीले त्यसपछि समात्ने हो। आज पोलिटिकल पार्टीले संविधान समात्नै पर्दैन, यो पोलिटिकल रेमभन्दा पोलिटिकल वृत्तभन्दा बाहिर छलफल गर्न दिउँ। राजनीतिक पार्टीले चाहिँ शासन ठिक गरेको काङ्ग्रेस र एमाले अहिले जनतालाई शासन ठिकसँग गऱ्यो भने जनतासँगबाट पुँजी आर्जन हुन्छ, त्यो पुँजीको आधारबाट 1.5-2 वर्ष पछाडि बल्ल यी संविधानका यी समय विषयहरूमा संशोधनको प्रस्ताव अगाडि लानुपर्छ भन्ने लाग्छ मलाई।
जसरी डाक्टर मिनेन्द्र रिजालज्यूले संविधानप्रति अलिकति सच्याउनु पर्ने विषयहरू राख्नुभयो, त्यस्तै नयाँ पुस्ताले तपाईँहरूले चाहिँ यो संविधानलाई कसरी हेर्नुभएको छ, कसरी मूल्याङ्कन गर्नुभएको छ?
मेरो नाम डिबी भण्डारी, म चाहिँ अहिले खोपो कलेज अफ लमा द्वितीय वर्षमा अध्ययनरत छु। अहिलेसम्म संविधान निर्माण भएकै दिनदेखि मधेस केन्द्रित केही राजनीतिक दलहरू संविधानलाई कालो दिवसको रूपमा मनाउँछन्। उनीहरूले संविधानलाई स्वीकार गर्न सकेका छैनन्, राजनीतिक सहमति भएको देखिएन त्यसमा। र यसलाई कार्यान्वयन गर्ने पक्षमा पनि कस्तो भयो भन्दा कार्यान्वयन गर्ने भनेको त राजनीतिक दलले हो, सरकारले हो। त्यो सरकार कस्तो भइदियो भन्दा काठमाडौँमा पानी पऱ्यो भने सुर्खेतमा छाता उड्नुपर्ने जस्तो सरकार भइदियो। त्यो भनेको सङ्घमा जस्तो सरकार गठन भएको छ प्रदेशमा त्यही अनुसार हुनुपर्ने भयो। यदि राजनीतिक दलहरूले चाहेका भए त उहाँहरूको राजनीतिक दल फरक फरक भए पनि के अर्थ रहने थिएन। संविधानको कार्यान्वयन गर्ने उहाँहरूको अधिकार हो नि त। उहाँहरू चाहिँ फरक राजनीतिक दल वा आस्था भए तापनि संविधानलाई केन्द्रबिन्दुमा राख्ने हो भने उहाँहरू मिल्न सक्नुहुन्थ्यो, मिल्न सक्नु भएन। राजनीतिक दलमा त्यहाँ गल्ती देखियो। अनि अर्को गल्ती कहाँ देखियो भन्दा मैले देखेको चाहिँ संविधानमा पनि त्यही केही त्यस्ता असमान प्रावधानहरू छन्। जस्तो स्थानीय अदालतको कुरा गरौँ, कि त संविधानले स्पष्ट भनिदिनु पर्यो स्थानीय अदालत र न्यायिक निकाय फरक हो भनिदिनु पर्यो, स्थानीय स्तरमा स्थापना हुने। संविधानको धारा 148 हेरौँ अनि 128 हेरौँ, त्यसै गरी अनुसूची 8लाई हेर्ने हो भने त्यहाँ अनि त्यसपछि 57ले हेर्ने हो भने 57ले के भन्छ भन्दा स्थानीय स्तरमा जति पनि उसलाई अधिकार दिएको छ स्थानीय तहलाई, उसको अधिकारको कार्यान्वयन गर्ने जिम्मा स्थानीय तहको हुन्छ भनेको छ। अनुसूची 8ले पनि त्यही भन्छ। अनुसूची 8 को 12 मा पनि स्थानीय अदालतको व्यवस्था छ। अनि हाम्रो संविधानको धारा 128 र 148 के भन्यो भन्दा स्थानीय स्तरमा प्रदेश कानुन बमोजिम पनि केही निकायहरू गठन गर्न सकिनेछ भन्यो। अब स्थानीय अदालत हो कि स्थानीय न्यायिक निकाय त्यो फरक भयो। अनि सङ्घीयता भनिसकेपछि त राजनीतिक रूपमा मात्र त सङ्घीयता हुँदैन, प्रशासनिक रूपमा पनि सङ्घीयता हुनुपर्ने होला। जस्तो हाम्रो मुख्य न्यायाधिवक्ताले के भन्यो भन्दा प्रदेशमा पनि मुख्य न्यायाधिवक्ताको स्थापना हुन सक्नेछ, प्रदेशमा चाहिँ मुख्यमन्त्रीको कानुन सल्लाहकारको रूपमा, तर उनीहरूलाई चाहिँ उनीहरूको त्यहाँको कर्मचारीको व्यवस्थापन फेरि माथि महान्यायाधिवक्ता कार्यालय गर्नेछ भनेपछि त यो सबै हेर्दाखेरि संविधानले नै यस्तो अङ्कुशमा प्रदेश र स्थानान्तर राखिदिएको छ। त्यहाँ चाहिँ अधिकारहरू त टन्नै दिएको छ अधिकार, जस्तो मौलिक अधिकारको कुराहरू होला, स्थानीय तहलाई अधिकारको कुरा दिएको छ, तर त्यो भनेको कानुनमा मात्र सीमित छ। तमाम कुराहरू संविधानमा लेख्दैमा केही हुनेवाला होइन, किनकि हामीले भेनेजुएलाको संविधान हेर्ने हो भने त्यहाँ 400 भन्दा बढी मौलिक हक अधिकार छ, आर्थिक, सामाजिक, सांस्कृतिक भनेर मौलिक हक अधिकार मात्र थुपारिदिएको छ। तर त्यस पछाडिको कार्यान्वयनको कुरा पनि त होला नि। हामीले ओन्ली के गरिदियौँ, ब्ल्याक लेटरमा मात्र ललाई सीमित गरिदियौँ, संविधानमा के के कुरा लेखेको छ भन्ने सीमित गरिदियौँ, तर त्यो पछाडि कार्यान्वयन गर्ने तहमा चाहिँ राजनीतिक दलहरू नेतृत्व।
हुन्छ,
जे चाहिँ एउटा भिजन एसपिरेसन छ नि, त्यो एसपिरेसन प्राप्त गर्नको लागि आफू चाहिँ कति लाग्यो त, पहिला आफू संस्थागत रूपमा कति लाग्यो र त्यो गर्दाखेरि पनि के के बाधा व्यवधान देखिए, त्यो त उहाँहरूले भन्नु पर्यो नि। अहिले हामीले यत्तिकै एकाडेमिक डिस्कसन गरेर अथवा चाहिँ पोलिटिकल डिस्कसन गरेर भन्दा पनि जसले कार्यान्वयन गरिरहेछ उहाँहरूले इमान्दारितापूर्वक कार्यान्वयन गर्दाखेरिको अवस्थामा के के कमजोरी देखिए त उहाँहरूले भन्नु पर्यो, रिपोर्टमा दिनु पर्यो, त्यसरी बटम अप आउनु पर्यो कि हरेक कुरा माथिबाट गर्ने भने त अब यो चाहिँ जेलाई पनि तपाईँले विषाक्त बनाउन सक्नुहुन्छ। कुनै एउटा भाष्य हालिदिनुहोस् त्यो विषाक्त हुन्छ। तपाईँको न्यायपालिका ठिक छैन भन्नुभयो भने त्यसो भए अब यो ठिक नभएको न्यायपालिका ध्वस्त गर्नुपर्छ भन्ने आउन सक्ला, अथवा यो संरचना ठिक छैन ध्वस्त गर्नु पर्यो भन्ने आउला होइन। कुनै पनि संस्थाप्रति फेथ नै हुँदैन मान्छेको, त्यस कारणले बटम अपबाट हेर्नुपर्छ, एक्सपेरिमेन्ट गर्दै।
उहाँको चासो कहीँ न कहीँ के हुनसक्छ भने हामीले पछिल्लो 21 महिनालाई हेऱ्यौँ भने 24 जना मुख्यमन्त्री बन्नुभयो, 255 जना हाराहारीमा मन्त्रीहरू बन्नुभयो।
हजुर
सिंहदरबारमा पानी पर्छ, छाता ओढ्छन् प्रदेशका सांसदहरूले। यो अवस्थालाई चाहिँ किन आयो होला? हामीले परिकल्पना गरेको, संविधानले परिकल्पना गरेको विषय यस्तै थियो, सङ्घीयता यस्तै थियो, प्रदेश यस्तै थियो।
होइन, संविधानमा यस्तो छ, यो संविधानमा त संविधानका कोर प्रिन्सिपल्सहरू हुन्छन् होइन, तर त्यसमा चाहिँ संवैधानिक नैतिकता चाहियो नि त त्यो कार्यान्वयन गर्नेमा होइन। यहाँ त अब ड्याङ्गै हानिदिनु भयो, संसदै पनि भत्काइदिनु भयो नि होइन, दुई दुईचोटि नि कोर्टले हुँदैन हुँदैन भन्दा भन्दै दोस्रोचोटि पनि हानेको हो नि। त्यो त हामीले हेर्दा त त्यो लात्ती हाने सरह नै हो कि नि, त्यो त कोर्टले भनिदिइसक्यो। अब अरू पनि यस्तै हो, जतासुकै हेर्नुहोस् यो पोलिटिकल स्पेक्ट्रममा जतासुकै त्यसको एउटा संवैधानिक नैतिकता के हो भन्ने कुरा नै कहिले पनि आएन नि। त्यो आउँदा बित्तिकै आफैले सेल्फ रेस्ट्रेन्ट हुन्छ, यो गर्नु हुन्छ हुँदैन, मैले 5 वर्ष पर्खिनुपर्छ, केही समय पर्खिनुपर्छ, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने सेन्स आउँछ। अब त्यो सेन्स छैन नि, त्यो सेन्स छैन।
एउटा चिज त ध्यान दिनुहोस् भन्ने मेरो फेरि पनि विनम्रतापूर्वक आग्रह, के अरे फुटबल खेल्ने दुईवटा टिमले फुटबलको नियम कार्यान्वयन गर्ने होइन नि त, नियम मानेर प्रतिस्पर्धा गर्ने हो। संविधान चाहिँ त्यो नियम हो, त्यो नियम मानेर के अरे कार्यपालिका चल्छ, न्यायपालिका चल्छ, के अरे व्यवस्थापिका चल्छ, अरू अङ्गहरू चल्छन्। हामी चाहिँ कार्यान्वयन गर्ने कार्यान्वयन गर्ने भनिरहेको छौँ, त्यो भाष्यसँग चाहिँ मलाई अझ पनि कठिनाइ भइरहेको छ। त्यो चाहिँ नियम हो, त्यो नियम पालन गरेर चल्ने हो भनेर त्यही त कार्यान्वयन गर्ने होइन क्या।
पोलिटिकल प्लेयरहरूले त्यो नियम मानिदिनु पर्यो। हो
कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ यो भाष्य नै के भन्दाखेरि मलाई ऊ लागिरहेको छ।
यस्तो नि हाम्रो अभ्यासको कुरा, यो नियम हो, यो हाम्रा प्रिन्सिपल हुन्, यसको अधीनमा बसेर काम गर्ने हामी प्लेयर्सहरूले यहाँ हो नि त। हो त्यो कुराको सन्दर्भमा सङ्घीयताको बारेमा के भाष्य भएको छ नि, यो कानुन भएन, त्यो कानुन भएन, त्यो भएर सङ्घीयता सफल भएन भनेको छ। मैले एउटा केस स्टडी मात्रै भन्छु। हुम्लाको एउटा गाउँपालिकाले प्रशासकीय अधिकृत त्यहाँ सङ्घीय सरकारबाट पठाउँछ, जुन अहिले उनलाई हाजिर नगर्नको लागि विज्ञप्ति निकालेर अनि उनलाई काठमाडौँबाट हुम्ला नआउन निर्देशन दियो स्थानीय स्वायत्त त्यो सरकारले।
हो,
तर उनी सङ्घीय सरकारको कर्मचारी थिए र उनी अनुशासित राष्ट्रसेवक थिए। अनि उनी गएर हाजिर हुनलाई गए, पर स्थानीय तहका कर्मचारीहरूको समायोजन भएको त्यस्तै केही थियो। त्यसपछि त्यो गए, हाजिर भए, तर काम गर्न केही भयो। केही समयपछि एउटा फाइन्डिङ के आयो भने जुन प्रशासकीय अधिकृत काठमाडौँबाट लोकसेवा पास गरेर सङ्घले पठाएको थियो उनलाई हाजिर नगराउनुको पछाडि उहाँहरूलाई स्थानीय तहको सरकार सङ्घीयता त्यो कानुनको लागि होइन कि उपप्रमुखको श्रीमान लोकल तहको कर्मचारी हुनुहुँदो रहेछ, उहाँले निमित्त प्रशासकीय अधिकृत चलाइरहनु भएको रहेछ। अब यहाँबाट सङ्घको कर्मचारी गयो भने त श्रीमानजीको जागिर चाहिँ जाने भयो। त्यही कारणले यस्ता यस्ता कमन इन्ट्रेस्टमा अनि सङ्घीयताको भडास पोख्ने गरिरहेछ। र त्यही गाउँपालिकाले करिब करिब 64 जना कार्यालय सहयोगीहरू भनेर जुन कासा भनेर नियुक्ति गर्न पाइन्छ त्यस्ता मान्छेलाई बिना दरबन्दी उहाँहरूले तलब खुवाइरहनु भएको छ। यो किन उहाँहरूले यो माथिबाट सङ्घको कर्मचारी चाहिन्न भन्नुहुन्छ भने सङ्घको कर्मचारी जाने भने उसले त महालेखा परीक्षकको प्रतिवेदनलाई हेर्नुपर्ने होला, उसले आफ्नो महालेखा नियन्त्रकको कार्यालयबाट स्थानीय सञ्चित कोषमा गएको बजेटप्रतिको उसको जवाफदेहिता हुन्छ। हो, यो सबै चिजका भद्रगोलका लागि उहाँहरूले आज आफ्नो संरचना चाहिरहनु भएको छ। त्यस कारण म आज पनि अनेस्टली के भन्छु भने अधिकार तल दिएको छ तर सञ्चालन गर्ने तरिकाका बारेमा एउटा त्यो जुन मेकानिजमका बारेमा पनि प्रश्न गरिन्छ, त्यो त धेरै ठुलो आम रूपको ग्रास रुटको भ्रष्टीकरणलाई सहयोग गर्न पुर्याउनको लागि प्रशासनिक सङ्घीयता भनिरहिएको हो कि भन्ने मलाई लाग्छ।
मेरो नाम ऋतिक यादव, म काठमाडौँ स्कुल अफ लमा BLLB अन्तिम वर्षको संवैधानिक कानुनमा विशिष्टीकरणसहित अध्ययन गरिरहेको विद्यार्थी। न्यायपालिकाको सम्बन्धमा संविधानमा भएका विरोधाभासपूर्ण व्यवस्थाहरू नै 90% न्यायपालिका स्वतन्त्र नहुनुमा जिम्मेवार छन् भन्ने मेरो निष्कर्ष छ। न्यायाधीशको आचरण, वकिलको आचरण, देशको न्यायपालिकाको ब्युरोक्रेसी पनि जिम्मेवार होला, तर त्यो 10% मात्र हो। न्याय परिषदको संरचना जहाँ हामीले राजनीतिबाट पठाइएका व्यक्तिहरूको प्रचुरता राखेका छौँ, मतलब न्याय परिषदको निर्णय चाहिँ राजनीतिक रूपमा पूर्वाग्रह नहुने सम्भावनै हुँदैन। संवैधानिक परिषदमा हामीले अकारण प्रधान न्यायाधीशलाई राखेका छौँ, त्यहाँ कतिपय कन्फ्लिक्ट अफ इन्ट्रेस्टका विषयहरू जोडिएका छन्। हामीले प्रधान न्यायाधीश न्यायाधीशहरूको संसदीय सुनवाई गर्छौँ। यो अमेरिकामा भएको व्यवस्थालाई जबरजस्ती नेपालमा के कारणले ल्याइएको केही पुष्टि भएको अवस्था छैन। स्थानीय तहमा न्यायिक समितिको पनि फेडरलाइजेसन गर्ने प्रोसेसमा उपप्रमुख जो कुनै अमुक राजनीतिक दलबाट निर्वाचित भएर आउनुहुन्छ उहाँको नेतृत्वमा न्याय सम्पादनको अधिकार प्रदान गरिराखेका छौँ। अझै पनि प्रशासकीय अधिकारीहरूले न्यायिक निर्णय गर्न पाउँछन्। यी व्यवस्थाहरूमा पक्कै पनि न्यायपालिकाको स्वतन्त्रता, सक्षम निष्पक्ष हुनुपर्ने न्यायपालिकाको जुन जनअपेक्षा पुरा हुन सकिराखेको छैन। यसर्थ तत्कालै नेपालको संविधानमा पुनरावलोकन, यो एकदम आमूल परिवर्तन, न्यायपालिकाको दृष्टिकोणमा आमूल परिवर्तन गरिनुपर्छ।
तपाईँले भन्नुभयो अमेरिकाबाट हामीले सार्यौँ, अमेरिकाबाट सारे होइनौँ। अमेरिकामा पार्लियामेन्ट्री हियरिङ हुन्न, अमेरिकामा कन्फर्मेसन हियरिङ हुन्छ। प्रस्तावित मान्छेलाई कन्फर्म गर्ने कि नगर्ने भयो। यहाँ त के भन्दाखेरि त्यो मान्छे प्रस्ताव गरेर यत्रो ठुलो कन्सेन्सुअल बडीले प्रस्ताव गरेको छ, अनि प्रस्ताव गर्दाखेरि चाहिँ के भन्दाखेरि सुनवाई चाहिँ कसरी गरेको छौँ भन्दाखेरि यो मान्छे अपराधी नै आएको छ कि जसरी गरेको छौँ हामीले। Is there sufficient ground not to confirm him मात्रै हो नि त, होइन? एनिथिङ is free भनेर। अब जुन एउटा हामी यस्तो यस्तो व्यवस्था बोकेर छौँ, प्रधानमन्त्री, प्रधान न्यायाधीश, कार्यपालिका, व्यवस्थापिका, के अनि त्यसरी न्यायपालिकाको प्रमुख हुन्छ, अनि अपोजिसन पनि हुन्छ, त्यसले बसेर चाहिँ प्रस्ताव गर्ने होइन। अनि मेरो पार्टी हुइप बोकेर गएकोले यसलाई कन्फर्म गर्छु कि गर्दैन भनेर कन्फर्म त ग्राउन्डमा हुनुपर्ने होला नि त। त्यसैले एउटा चिज थियो। सेकेन्ड तपाईँहरूले ध्यानमा के राख्नु भने संविधानलाई जतिसुकै भन्यो भने एउटा चिज के सोध्नु छ भने कुन बेला संविधान जारी हो भन्दाखेरि एउटा समय थियो जुन बेला संविधान जारी गर्ने बेलामा काङ्ग्रेस र एमाले हामी 2/3 छौँ, अरू दल सामान्य भोट लिएपछि जारी गर्छौँ भनेर माओवादी संविधान सभा छोडेर गएको थियो, फिर्ता लिएर आएर गर्छौँ भन्यो। मधेस केन्द्रित दलहरू संविधान छोडेर गएको थिए, एउटा के अरे मधेसी जनअधिकार फोरम लोकतान्त्रिक त्यहाँ बसेर 16 बुँदा गऱ्यौँ हामीले। अहिले फर्केर आउँदाखेरि यो संविधान बनाउने बाटो सबै हाम्रो नाश गर्यो माओवादी सिद्धान्त भनेर के अरे प्रचण्डलाई छोडेर हिँड्दा देव गुरुङजीहरू फेरि संविधान मानेर आउनु भएको छ, उपेन्द्रजीहरू संविधान मानेर आउनु भएको छ। भन्दाखेरि don't say an achievement भएन भने I think this is tremendous tremendous achievement that we been able to. But at the same time के भन्दाखेरि कार्यकारिणी चलाउने मान्छेले चाहिँ, कार्यकारिणी चलाउने मान्छेले तपाईँहरू जहिले पनि हामी भनिरहेको छौँ क्या के अरे नैतिकता भएन, नैतिकता भएन। तपाईँ त कानुनको विद्यार्थी, you don't legislate morality, morality legislate गर्नुहुन्छ गर्नुहुन्न नि त। तर तपाईँ कानुन यस्तो बनाउनुहुन्छ कि मान्छेलाई ती चिजहरूले परिबन्धमा राखिरहेको छ भन्ने खाले। त्यसैले मैले के भन्न खोजेँ भने केही चिजहरू कठिनाइ संविधानलाई जारी गर्ने बेलाकोदेखि अब उपेन्द्र यादवजी, म नाम लिएर भन्छु कोही रिसाए रिसाउँछ, उपेन्द्र यादवजी पहिलोपल्टको चुनावमा के भन्दाखेरि बहस गर्न जानुभयो, प्रधानमन्त्रीसँग डेलिगेसन जानुभयो, के भन स्थानीय तहमा दलको रूपमा लड्न नपाए परोस्, लड्न नपाइयोस् भनेर।
अनि उपेन्द्र यादवजी नै अस्ति हामीसँग मिलेर स्थानीय तहमा गठबन्धन बनाएर वडा अध्यक्ष पनि लड्न जानुभयो। भने स्थानीय तहमा मलाई अहिले पनि के लाग्छ भन्दाखेरि संविधानले ढङ्गसाथ सोध्नुपर्ने कुरा के छ भने स्थानीय तहको निर्वाचनमा पार्टीले उम्मेदवार समर्थन गर्न पाइने, पार्टीका चुनाव चिन्ह नपाइने। मेरो रुख चुनाव चिन्ह स्थानीय तहमा नहोस् न, त्यसले ठुलो परिवर्तन हुन्छ। मैले भन्न पाउँछु कि काङ्ग्रेसले समर्थन गर्छ है रामप्रसादलाई, सीतादेवीलाई गर्छ भन्न पाइएला, तर मेरो रुख दिन्छु भन्ने नपाउने बित्तिकै एउटा स्थानीय तह ठिक बाटोमा हिँड्ला।
एउटा चाहिँ सहभागी साथीले उठाउनु भएको एउटा विषय चाहिँ के थियो भने संवैधानिक परिषदमा प्रधान न्यायाधीशको जुन सहभागिता हुन्छ त्यो कतिको सान्दर्भिक हो?
अब यो पोलिटिकल पर्सपेक्टिभबाट मात्रै भन्छु, किन भने होला भन्दा अब यो राज्यको तिनवटा अङ्गहरूको चिफहरू र अपोजिसनको लिडर समेत राखिसके पछाडि प्रतिनिधि सभाको उपसभामुख भने त एक हिसाबले समावेशीको कन्सेप्टबाट मात्रै राखिएको हो। प्रतिनिधि सभाको सभामुखको त्यति बेलाको एउटा स्ट्याटस चाहिँ राज्यमन्त्री सरह थियो, त्यही कारणले अहिले फुलमन्त्री सरह पनि बनाएको हो। हाम्रो त्यति बेला समावेशीको अवधारणाले संवैधानिक परिषदलाई अब राज्यको जुडिसियरी, लेजिस्लेचर र एक्जिक्युटिभको चिफहरू बसेर र त्यसमा वाचडगको भूमिका खेल्ने संसदको अपोजिसनलाई पनि राखेर गरेको काम चाहिँ त्योभन्दा ठुलो वैधता केही पनि हुँदैन भनेर बनाएको होला। त्यति बेला हामी एकदम आदर्शले प्रेरित भएर कानुन संरचना बनाउँछौँ नि त, बनाएको हो। त्यस कारणले त्यो बडीले गरेको निर्णय नै राम्रो निर्णय हुन्छ भन्ने कुरा मानिन्छ, त्यो राज्यले सबैले अनरसिप लिन्छ भन्ने कुरा मानिन्छ। दाइले भने जस्तो एउटा कुरा के चाहिँ हो भने त्यो बडीले नियुक्ति गरेको कुराको फेरि यो पार्लियामेन्ट्री हेरिङ चाहिँ के भयो भन्ने कुरा चाहिँ त्यसरी त मैले सोचेको थिइनँ। तर मैले पार्लियामेन्ट्री हेरिङको चाहिँ ब्युटीको बारेमा चाहिँ मलाई फेरि त्यो मलाई अलि एकदम त्यो ठिक हो जस्तो लागेको थियो। किनभने संवैधानिक निकाय र प्रधान न्यायाधीशको जुन हेरिङ हुन्छ त्यसले के भने जिन्दगीका लामो कालखण्डमा प्रोफेसनलिजममा चाहिँ तिमीले आफ्नो मोरल भ्यालुलाई, आफ्नो डिग्निटीलाई कायम गर है, कुनै दिन तिमी सार्वजनिक रूपमा तिमीले त्यसको जवाफदेहिता बेहोर्नुपर्छ र तिम्रा हर चिजहरू आउनेछन् भनेर त्यो त्यहाँ खबरदारी गरेको कारणले तल क्याडर डेभलपदेखि नै ती चिजहरू आउन सक्छन् भनेर सायद राम्रो कुराको लागि पर्सपेक्टिभ, त्यो पर्सपेक्टिभबाट हेरिएको होला। त्यही कारणले आज यो हाम्रो संविधान जारी हुनुभन्दा अगाडि चाहिँ जस्तो न्यायाधीशको बारेमा काहीँ प्रश्न उठ्दैन थियो कि न्यायमूर्ति भनेपछि उहाँले what ever निर्णय गर्नुहुन्छ केही पनि काहीँ प्रश्न उठ्दैन थियो। तर आज संसद जनताको सर्वोच्च प्रतिनिधिमूलक थलो, त्यसले न्यायमूर्तिको लागि पनि प्रश्न उठाउने ठाउँ चाहिँ पाछ। त्यहाँ ल्याउन कसरी ल्याइन्थ्यो अथवा यो हेरिङपछि संवैधानिक परिषदबाट नियुक्ति हुने व्यवस्था भएको भए बरु राम्रो हुन्थ्यो होला। त्यो सिफारिस गर्ने अर्कै कुनै ठाउँ भएर दाइले भने जस्तो यहाँ करेक्सन गरौँ हामी संविधानमै बहस गरे भएर
अब यो अभ्यास अहिलेको नयाँ अभ्यास चाहिँ होइन, यो अब 47 सालदेखिकै अभ्यास हो यो। यसमा अहिले खालि उहाँले सिफारिस गर्ने, संवैधानिक परिषदले सिफारिस गर्ने पदहरू त्यो सङ्ख्या चाहिँ बढ्यो अहिले, होइन, थोरै होइन, त्यो त समाधान हुन्छ नि, त्यो समाधान त्यसले समाधान गर्छ।
त्यसमा कहीँ न कतै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि देखियो भन्ने विगतमा पनि देखियो, फेरि विवादित पनि भयो।
मैले कुनै प्रधान न्यायाधीशले आफूले संवैधानिक परिषदको बैठकमा बसेर निर्णय गरेको रहेछ भने उसले चाहिँ रिक्युजल गर्ने व्यवस्था हुनु पर्यो नि त।
समाधान गर्छ, अनरसिप लिने भयो।
त्यो बाई प्र्याक्टिस हुन्छ कि ती कुराहरू। जब चाहिँ आफैले निर्णय गरेको आफैले चाहिँ रिभ्यू गर्न मिल्दैन भन्ने कुरा एउटा सार्वभौम नियम हो, नेचुरल जस्टिस होइन को कुरा हो त्यो। त्यसबाट आफू चाहिँ बाहिरिने जुन त हामीले प्रयास गर्दै थियौँ नि, एग्री पनि भयो हो नि। यही चाहिँ यो 52 जनाको नियुक्तिको क्रममा शमशेर राणा चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँले आफ्नो भागभन्डाका केही मान्छेहरू लिनुभयो, हजुर हजुर।
हो, उहाँले त्यो सन्दर्भ जोड्न खोज्नुभएको थियो नि होला, चोलेन्द्र शमशेर जबराको जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखियो
त्यतिखेर अनि उहाँ बेन्चमा बस्नु भएको थियो, मुद्दा गर्ने मान्छे मै हो, बहस गर्ने मान्छे मै हो, होइन। अब तपाईँले नै सिफारिस गर्ने अनि तपाईँले यो निर्णय कसरी रिभ्यू गर्नुहुन्छ भनिसकेपछि धेरै बेर डिस्कसन भएपछि त्यो डिस्कसन टाइपको थियो, बहसभन्दा पनि। अब त्यो भइसकेपछि त्यसो भए म चाहिँ अर्कोचोटि इजलास लाग्ने दिन म एब्सेन्ट हुन्छु, वरिष्ठ न्यायाधीशले मुद्दाको पेशी तोक्नुहुन्छ र उहाँले लिड गर्नुहुन्छ बेन्च भनेर पछि चाहिँ उहाँले मलाई बोलाएरै भने, इजलासबाटै भने हो। तर त्यो कुरा पछि तोडियो, त्यो कुरा तोडियो र अब उहाँलाई अरू अरू पनि व्यवधानहरू आए, त्यसपछि बहिर्गमनमा जानु पर्यो। एउटा कुरा यो छ। अर्को कुरा के छ भने अब प्रधान न्यायाधीश भइसकेका मान्छेले अथवा न्याय परिषदमा बस्ने मान्छेले, न्यायाधीशले, प्रधान न्यायाधीशले पनि भागबन्डामा सरिक हुन्छन् र यो सामान्यतया हेर्दाखेरि मान्छे अब गए गुज्रेपछि के गरौँ होइन, त्यो एउटा नैतिकता अब आफ्नो चाहिँ इम्प्लाइड लिमिटेसन्सहरू हुन्छन् है, मैले यो गर्न मिल्दैन भन्ने सेन्स नआएको मान्छे पदमै पठाउन हुँदैन।
अस्वाभाविक विषय हो यो।
प्रधान न्यायाधीशले भाग लिँदै अब के गर्नुहुन्छ त? सबभन्दा स्वच्छ मान्छे प्रधानमन्त्रीले ल्याएको प्रस्तावमा केही चाहिँ स्क्रुटिनी गर्दाखेरि पछि कोर्टमै आयो भने पनि त्यो चाहिँ स्ट्यान्ड गरोस् है त्यो, होइन, त्यो डिसिजन चाहिँ बदर नहोस् भन्नको लागि चाहिँ त्यो ग्यारेन्टी गर्नलाई हो नि त। तर अब आफै भागभन्डामा गइसकेपछि आफैले सबभन्दा खराब मान्छेहरू छिराएपछि त्यो ढोकाबाट होइन, अब के भन्ने?
मेरो नाम श्रुति तिमसिना, नेपाल ल क्याम्पस फिफ्थ सेमेस्टरमा अध्ययन गरिरहेकी छु।
यो नेपालको संविधान जुन छ 2072 सालमा जारी भएको, यसलाई तपाईँ नयाँ पुस्ताको दृष्टिकोणबाट कसरी हेर्नुहुन्छ? यो संविधानलाई चाहिँ केही त्यस्तो पुनरावलोकन गर्नुपर्ने छ कि संशोधन गर्नुपर्ने छ कि भन्ने गरौँ भन्ने ढङ्गबाट बहस पनि भइरहेको छ। तपाईँहरूलाई लागेको अथवा यो पुस्ताले चाहिँ अब यो नयाँ संविधानमा समेट्नुपर्ने विषयहरू यो हुनसक्छ, हाम्रा चाहिँ आकाङ्क्षाहरू यो छन् भन्ने त्यस्ता कुनै विषयहरू छन्?
संविधानमा रिभ्यू गर्नुपर्ने विषयवस्तु त धेरै नै छन्। अघि भर्खरै पनि कुरा भयो पार्लियामेन्ट्री हियरिङको कुराहरूदेखि लिएर हाम्रो कन्स्टिट्युसनल काउन्सिलको चाहिँ फर्मेसनलाई लिएर पनि छ। यसमा हामीले check and balance or separation of पावरको रूपमा हेर्दाखेरि पनि if constitutional काउन्सिलमै चिफ जस्टिस पनि हुनुहुन्छ, त्यसमै प्राइम मिनिस्टरहरू पनि हुनुहुन्छ भने चाहिँ यदि हामीले इन्डिपेन्डेन्स अफ जुडिसियरीलाई नै राखिरहेको हो भनेदेखि चाहिँ त्यसमा कसरी मेन्टेन भइरहेको छ लगायतका विषयवस्तुहरूलाई पनि रिभ्यू गर्न आवश्यक छ जस्तो लाग्छ। साथै अन्य हाम्रो अघि कन्करेन्ट पावरहरूको पनि कुरा भयो, साझा अधिकारहरू के के छ तीन तहको सरकारहरूको, त्यसको इफेक्टिभनेस कतिको छ लगायतका विषयवस्तुहरूलाई चाहिँ एउटा थियोरिटिकल एस्पेक्ट पनि भयो, लिटरल सेन्समा पनि रिभ्यू गर्न आवश्यक छ र व्यवहारिक रूपमा पनि आवश्यक छ जस्तो लाग्छ।
मेरो नाम लिबा थारू, म हालै काठमाडौँ युनिभर्सिटीमा एलएलएम एमइएलको स्टुडेन्ट हो। यो कन्स्टिट्युसन अफ नेपाल चाहिँ अब हामीले नाइन्थ इयर सेलिब्रेट गरिराख्दाखेरि चाहिँ एकदम बेसिक क्वेसन हो यो, जुन मैले ल्याङ्ग्वेज बेरियरको कुरा गरिराखेको छु। हामीले चाहिँ with the sovereign people of Nepal भनेर भनिराख्दाखेरि म एज अ ल स्टुडेन्ट मलाई आफै गाह्रो हुन्छ त्यो ल्याङ्ग्वेज बेरियर पढ्न। हजुर अधिवक्ता होइसिन्छ, वुमेन पोलिटिसियन होइसिन्छ हजुरहरू चाहिँ। अब त्यो ल्याङ्ग्वेज बेरियर चाहिँ अब हामीले संविधान सिटिजनको लागि बनाइराख्दाखेरि चाहिँ एउटा प्रिन्सिपलले के पनि भन्छौँ भन्दाखेरि ignorance of law is not excuse भनेर पनि भनिराखेको छौँ। लेम्यानले चाहिँ यसलाई कसरी लिने, कसरी बुझ्ने, यसलाई चाहिँ कसरी सहज बनाउने भन्ने एउटा प्रश्न रहेको छ। र दोस्रो प्रश्न भनेको चाहिँ कन्ट्राडिक्ट नहोस् यो क्वेसन चाहिँ, हामीले आज अब नाइन्थ इयर सेलिब्रेट गर्छौँ हामीले कन्स्टिट्युसनको चाहिँ, र यसमा चाहिँ केही इथनिक ग्रुपहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अझै पनि यसलाई चाहिँ ब्ल्याक डेको रूपमा लिनुहुन्छ। उहाँहरूलाई चाहिँ अब कसरी ओन गर्ने, हामीले ओनरसिपको कुरा गरिरहेको छौँ, उहाँहरूले चाहिँ कसरी ओन गर्न सक्नुहुन्छ त? Because they are also the people of Nepal, they are also the citizen of Nepal. र मेरो थर्ड क्वेसन भनेको चाहिँ स्पेसली म्यामलाई भयो र सरहरूलाई पनि भयो, हामीले यो आज सातौँ कन्स्टिट्युसनमा रहिराख्दाखेरि हामीले डिस्क्रिमिनेसन, नन डिस्क्रिमिनेसनको कुरा गर्छौँ, इक्वालिटीको कुरा गर्छौँ। यसमा चाहिँ म आफै पनि घरिघरि आफैलाई पनि क्वेसन गर्छु, यो वुमेन राइट्सको बारेमा कुरा गरिराख्दाखेरि चाहिँ ma'am you are as an women activist, अब यो फरेन हाम्रो म्यारिजको कुरा गर्दाखेरि चाहिँ महिला र पुरुषमा चाहिँ विभेद देखिएको, यसलाई हामीले जियो पोलिटिक्सको बारेमा, जियो पोलिटिक्सको कन्टेक्स्टमा लिने कि it is actually the discrimination? किनभने म पोइन्टमा गइहाल्न चाहदिनँ, किनभने हामीले एकदम धेरै चेन्ज गरिरहेको छौँ र मैले अघि सर म्यामहरूले भनेको कुरालाई पनि इभन म पनि त्यसलाई प्रोसेस गर्छु। हामीले चेन्जेस ल्याउनको लागि चाहिँ we need एकदम प्रोपर रिसर्च हुनुपर्छ, किनभने हामीले धेरै चेन्जेसहरू देखिसकेको छौँ लमा।
कतिपय ग्रुपले संविधान जारी गर्दाखेरि उहाँहरूले आफ्नो डिफ्रेन्सेस राख्नु भएको थियो, त्यसको आधारमा चाहिँ त्यो सिटिजनले चाहिँ त्यसलाई ओन गर्यो कि गरेन भन्ने इस्युमा चाहिँ म के भन्छु भने पार्लियामेन्टमा जनताबाट निर्वाचित भएको मेजोरिटी अफ रिप्रेजेन्टेटिभहरूले त्यसलाई चाहिँ जब ओन गर्यो भने मेजोरिटी अफ पिपुलले त्यसलाई माने भन्ने मानिन्छ र त्यो असहमतिको कुरा चाहिँ त्यो पोलिटिकल स्टेटमेन्ट हो, समाजमा भइरहन्छ। त्यो 100% 100% भन्ने भने परिवारभित्रै पनि त्यस्तै कुरा हुन्छ कतिपय इस्युमा। त्यस कारण मलाई त्यो लाग्छ संविधान 100% भनेको चिज चाहिँ हुँदैन, किनभने डिफ्रेन्ट आइडियोलोजी पर्सपेक्टिभको आधारमा डिफ्रेन्सेसहरू भइरहन्छन् र पोलिटिकल डिफ्रेन्ट तपाईँको त्यो डिफ्रेन्सेसहरू राख्न सकिने भयो। अब र यो कुरा भइसकेपछि यो विवाहको सन्दर्भ, यो संविधानमा discriminatory as an man and वुमनको कुरा गर्दाखेरि म्यान एन्ड वुमन भन्दा त हामीले डिस्क्रिमिनेटरी त्यति भन्न सक्दैनौँ, तर छोरा र छोरी भन्दा एकदम देखिन्छ। छोरा र छोरी एकै घरका एउटै बाउआमाका छोराछोरीको बिचमा वैवाहिक सम्बन्ध जो सामाजिक के भन्छ एउटा संस्था हो, त्यसमा चाहिँ ह्युज डिस्क्रिमिनेसन छ। त्यो यो संविधान 72मा जारी हुनुभन्दा अगाडिका केही दिनहरूमा हामीले चाहिँ यसमा बाहिर पनि पार्लियामेन्टभित्र र बाहिर हामीले लबी ग्रुपहरू थिए त्यति बेला संविधान सभा चलिरहेको बेला, त्यति बेला हामी धेरै नै लबी गरेको विषय थियो। जस्तो के थियो भने कन्टेस्ट अफ the सिटिजनसिपमा विवाह सम्बन्धमा एउटै बाबुआमाको छोराछोरीले मध्ये छोराले बिहे गरेर ल्याएको बुहारी चाहिँ सिधा सिधा यहाँ वंशज नागरिक अङ्गीकृत नागरिक कन्भर्ट भइहाल्छ, जहाँ जुन महादेशबाट लिएर आउनुहोस्। तर छोरीले, त्यही घरको छोरीले विवाह गरेर ल्याएपछि उसले अङ्गीकृत पाउने कुराको पनि स्योरै छैन, सरकारको तजबिजी अधिकारमा छ।
हो,
यो एकदमै कन्ट्राडिक्टरी र डिस्क्रिमिनेटरी प्रावधान हो। यो यसलाई चाहिँ दुइटैलाई समान गर्न के गर्ने भन्ने सन्दर्भमा पनि हाम्रा केही उपायहरू थिए। यसमा चाहिँ अब जियो पोलिटिक्सको गफ गर्नुहुन्छ, त्यो जियो पोलिटिक्सको गफ त बेकारको कुरा हो। यो चाहिँ के थियो भने यो छोरीलाई अधिकार दिएर के मैले मेरो वैवाहिक सम्बन्ध अथवा मेरो छोरीले मेरो आफ्नो वैवाहिक सम्बन्धको चोइस नभएको अवस्था, छोरालाई चोइस छ, छोरीलाई चोइस छैन। म्यान एन्ड वुमनको हिसाबले हाम्रा धेरै समानताका गफ छन् र छोराछोरीको हिसाबले भन्ने हो भने जति छोरालाई चोइस छ छोरीलाई छैन। यो डिस्क्रिमिनेटरी हो, यसलाई संशोधन गर्नुपर्छ।
उहाँले अर्को एउटा प्रश्न उठाउनु भएको थियो ल्याङ्ग्वेज ब्यारियरको। मलाई जहाँसम्म याद छ सर्वोच्च अदालतले केही समय अगाडि सबै नागरिकको हात हातमा यो संविधान पुर्याऊ भनेर एउटा आदेश दिएको थियो।
हजुर,
तर अब उहाँले त फेरि विभिन्न ल्याङ्ग्वेजहरू, हाम्रो धेरै भाषाभाषीहरू हुनुहुन्छ, त्यो कतिको सम्भव विषय हो? असम्भव त विषय होइन फेरि यो।
होइन, के असम्भव भएर त्यो त संविधान त सबैकोमा हुनु पर्यो नि, सबैको घरमा हुनु पर्यो।
हो,
संविधानलाई धेरै मान्नुपर्ने हो हामीले, होइन। यसको स्याङ्क्टिटीमा हामी यति चाँडो प्रहार गर्छौँ, होइन, केही न केही अलिकति केही पवित्रता जोगाइदिनुपर्छ क्या। संशोधन भन्ने कुरा त्यो एउटा होला, त्यसको पवित्रता जोगाउँदै संशोधन गर्ने कुराहरू हुन्छ, तर यसमाथि प्रयोग भएका शब्दहरू हेर्दाखेरि धेरै नै आपत्ति लाग्छ कहिलेकाहीँ। अब त्यो दस्तावेजलाई त हामीले चाहिँ घर घरमा पुर्याउने, त्यो अध्ययन गर्ने, त्यहाँका भ्यालु सिस्टमहरू आफूले चाहिँ त्यसलाई अभ्यास गर्ने, होइन, अरूलाई पनि अभ्यास गर्न लगाउने, ती कुरा हो नि खास हुनुपर्ने त हामीले त।
जस्तो कि जति धेरै नागरिकको हातमा यो संविधान पुग्छ, विभिन्न भाषाभाषीको हातमा यो संविधान पुग्छ, तब सर्वस्वीकार्य हुन सक्छ नि।
हजुर, र त्यसको लागि भाषाको ब्यारियर हो, यो त सबै भाषामा हुनु पर्यो। त्यसपछि स्थानीय तहले चाहिँ गर्नु पर्यो। अहिले त एफएमहरू छन्, होइन, स्थानीय तहले एफएम सञ्चालन गर्न पाउँछ, त्यहाँदेखि हुनु पर्यो, घर घरमा जानु पर्यो, बुझाउनु पर्यो, राज्यको चाहिँ एउटा दायित्व हो नि त।
हामीले 12 बुँदे समझदारी लेख्दा के लेख्यौँ भन्दाखेरि निरङ्कुश राजतन्त्रको अन्त्य भनेर लेख्यौँ। माओवादीका लागि त्यो राजतन्त्रको अन्त्य थियो। युवा देखेका नेताहरूमध्ये रामकुमारी झाँक्रीका लागि त्यो राजतन्त्रको अन्त्य थियो। मेरा लागि निरङ्कुशताको अन्त्य, निरङ्कुशता अन्त्य भएपछि बाँकी राजतन्त्र ठिकै छ भन्थ्यो। तर संविधान जब त्यो पछि हामी गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, सात दल आयो, माओवादी ल्याउने क्रम भयो, देशभरि घुम्दै जाँदाखेरि मलाई देखेँ कि अब यो देश गणतन्त्रको लागि तयार भइसकेको छ भनेर। मैले किन फिर्ता गरेर भन्यो भने यो एकेबाजी एउटा दस्तावेज बनेको होइन कि these are के पुरै पोलिटिकल एसपिरेसन एकदमै कहाँ न कहाँको हतियार बोकिरहेको एउटा के पार्टी थियो, त्यही पार्टीले के पहिले हतियार बोक्दाखेरि के भन्दाखेरि यो संसदीय व्यवस्थाको विरोधमा बोकाएको छ, पछि त्यही दुइटाको बिचमा के भन्दाखेरि 12 बुँदे समझदारी हो। 12 बुँदे समझदारीमा संविधान कसरी बनाउने भन्दाखेरि के अरे गोलमेज सम्मेलन सुरु गर्ने भनेको छ, अर्कोले के भन्दाखेरि पार्लियामेन्टको पुनर्स्थापन गरेर त्यहाँबाट लिएर आउने। यतिका डिफिकल्टीका बावजुद हामी we come to a point when संविधान गऱ्यौँ। त्यस पछाडि त्यसलाई बुझिकन अब आजको दिनमा संविधानले सरकार सञ्चालन गर्नका लागि, सुशासन दिनका लागि, जनताको हक प्रचलन गराउनका लागि भएका अप्ठ्यारालाई सजिलो बनाउँदै जाने हो। संविधान कहाँनिर अप्ठ्यारो भयो त्यो विषय पनि गर्नु पऱ्यो। आपसमा कन्ट्रडिक्सन संविधानमा के के छ, हामीले बनाएको फर्मेट त्यो गर्ने हो। तर म अर्को कुरा के पनि विश्वास गर्छु, हरेक मान्छेले संविधानविद बन्नु पर्दैन, ओम प्रकाशजी बन्नु पर्दैन नि त। एसेन्स मान्छेले थाहा पाउने हो नि त डेमोक्रेसीमा। हरेक मान्छेको पढ्या नपढ्या, धनी गरिब, जुनसुकै जातिको मान्छे पनि एक भोट हुने कारण त एसेन्स चाहिँ बुझ्छौँ भनेर यो संविधानको एसेन्सको व्याख्या गर्ने कुरा चाहिँ we have failed as political leaders भन्ने मलाई लाग्छ।
नमस्ते, मेरो नाम केशव राणा मगर, म चक्रवर्ती ल कलेजबाट।
नेपालको संविधान छ, त्यसप्रति तपाईँको हेराइ, दृष्टिकोण, समीक्षा अब 9-10 वर्ष भइसकेको छ संविधान हामीले कार्यान्वयन गर्न थालेको, जारी गरेको, के हो त्यो बताइदिनुहोस् त।
जुन रूपमा कार्यान्वयन हुनुपर्ने हो त्यो रूपमा कार्यान्वयन भएको चाहिँ हामीले देख्दैनौँ, हामी युवाहरूले चाहिँ देख्दैनौँ। अब चाहिँ हामीले यो संविधानलाई चाहिँ
अब युवाहरूले खोजेको यो संविधानमा खोजेको स्पेस चाहिँ के हो त्यो बताइदिनुहोस् त।
हामीले अब संविधानलाई चाहिँ कसरी ओन गर्न चाहन्छौँ भन्दाखेरि जुन हामीले संविधानमा भएका ती प्रावधानहरू छन् अब त्यसलाई रिभ्यू गरेर अमेन्डमेन्ट गर्नुपर्ने हुन्छ पोलिटिकल पार्टिजहरूले।
कुन कुन विषयहरू हुन सक्छन् रिभ्यू गर्न सक्ने?
जस्तै हामीले जुन हाम्रो निर्वाचन सम्बन्धी जुन प्रावधान हामीले कन्स्टिट्युसनमा राखेका छौँ, प्रिन्सिपल छ जेरीम्यान्डरिङ भन्ने कन्सेप्ट। यो पोलिटिकल पार्टिजहरूले चाहिँ के गर्छन् रे भन्दाखेरि यदि सत्तामा हुँदाखेरि चाहिँ जुन निर्वाचन निर्धारण, जुन निर्वाचन क्षेत्र निर्धारणको कुरा आउँदाखेरि चाहिँ आफूलाई बेनिफिट हुने तरिकाले चाहिँ निर्वाचन क्षेत्र निर्धारण गरिरहेका हुन्छन् भनेर चाहिँ त्यो प्रिन्सिपलले भन्छ। जुन हामीले जनप्रतिनिधिहरू हामीले जिताएर पार्लियामेन्टमा ठाउँछौँ, उहाँहरू चाहिँ जनताप्रति उत्तरदायी र अकाउन्टेबल नभएको अवस्थामा अब हामीले संविधान संशोधन गरेर रिकलको प्रावधान पनि ल्याउँ कि, किनभने उहाँहरू जनताहरूप्रति यदि जवाफदेही हुनुहुन्न, अकाउन्टेबल हुनुहुन्न, होइन, यदि हुनुहुन्न भने हामीले रिकल प्रावधान ल्याउँ।
उत्तरदायी हुनु भएन। अर्को पोइन्ट के छ? रिकलको प्रावधान
जेरीम्यान्डरिङको कुरा गर्नु हो भने त्यही होला भन्ने चिन्ताले 20 वर्ष राखेका हो। हामी यस्ता पार्टीहरू छौँ, आज चुनावमा कोसँग मिलेर लड्दाखेरि चुनाव जितिन्छ, त्योसँग मिल्ने, भोलिपल्ट सरकार बनाउने अर्कोतिर बनाउने।
सरकार अर्कैसँग बनाउने
तपाईँले खुरुखुरु के भन्दाखेरि हरेक 5-5 वर्षमा निर्वाचन क्षेत्र परिवर्तन गर्नु भने कहिले निर्वाचन क्षेत्र बन्दैन। एक सेकेन्ड कुरा के भन्दाखेरि तपाईँले अर्को कुरा के गर्नु हो भने
डेमोग्राफिक कुरा पनि हो, फेरि
हामीले कन्स्टिट्युसनमा चाहिँ के पनि लेखेका छौँ भन्दाखेरि पपुलेसन जुन कन्स्टिट्युसन्सको जुन कन्स्टिट्युसन डेलिमिटेसन गर्दाखेरि चाहिँ पपुलेसन जियोग्राफिकलको आधारमा चाहिँ गर्नुपर्छ भन्ने कुरा त हामीले कन्स्टिट्युसनमा लेखेपछि त त्यसको त्यो बेसमा त जानुपर्छ होला नि त।
होइन, सुन्नुहोस्, पार्टीले गर्दैन नि, होइन सुन्नु, पार्टीले गर्दैन नि, सुन्नुहोस् न, त्यसमा म आएँ नि त, त्यसमा म आएँ, होइन सुन्नुहोस् न, त्यसमा आएँ नि त, त्यो गर्ने जिम्मा राजनीतिक दलको होइन, आयोग भन्छ, आयोगले गरे हो नि त। त्यसले हरेक दिन राजनीतिक दलको डोमेनमा त्यो बहस राखेको छैन। मतदातालाई कति वेट दिने, जनसङ्ख्यालाई कति वेट दिने, भूगोललाई कति वेट दिने, थुप्रै खालका विचारहरू छन्, एउटा मात्रै होइन।
वेटेजको कुरा छ।
मतदाताको सङ्ख्या चाहिँ भन्दाखेरि पपुलेसनलाई सर्भ गर्छ, त्यस हिसाबले त्यस अर्थमा काठमाडौँको एनामली तपाईँले देख्नु होला। अर्को कुरा एकछिन त्यतातिर पनि छोड्नुहोस् कि यो संविधान भनेको कस्तो भन्दाखेरि म एउटा कुरा केमा विश्वास गर्छु, संविधान भने एउटा क्रान्तिकारीका लागि चाहिँ अहिले पनि कुरा उठेँ, अन्तिम अवैध र अउल्लङ्घनीय होइन। माने यो तपाईँलाई त्यसका विरोधमा के अरे रेभोल्युसन गर्ने अधिकार होला होइन, त्यो मान्छेको मौलिक त्यसमा डिफ्रेन्सेस होला हाम्रो बिचमा, पाइन्छ पाइँदैन रेभोल्युसन गर्नलाई, शान्तिपूर्ण हुनुपर्छ के हुनुपर्छ, तर संविधानले यो संविधानले संविधान बदल्ने बाटो पनि देखाएको छ नि त। संविधान बदल्ने, त्यो संविधान बदल्ने बाटोबाट बदल्नु पर्ने। एउटा लास्ट म्यानलाई चित्त बुझेन संविधान भनेर म एकजनालाई चित्त बुझाएको छैन, मेरो पनि सहमति चाहियो भन्दा संविधान बन्दैन नि त। त्यसैले सफिसियन्ट कन्सेन्ससको कुरा हो, एन्ड that evolves. त्यो इभल्भ गर्ने बाटो चाहिँ संविधानले ब्लक गर्नु भएन, हाम्रो संविधान इभल्भ गर्ने बाटो ब्लक गरेको छैन भन्न खोजेको मैले।
हुन्छ। त्यो रिकलको जुन उहाँले कुरा उठाउँदै हुन्थ्यो, रिकलको सिस्टमको सम्भावना कतिको हुनसक्छ?
होइन, व्यवस्थापन गर्न सकिने अवस्था रहन्छ कि रहँदैन होइन। अब यो आइडियल्ली त एकदमै राम्रो हो, तर चाहिँ अब यति धेरै अस्थिरता होइन, यहाँ त अब जस्तो खालको पनि मोब आउन सक्छ नि अहिले त, 5 वर्ष पनि स्थायी नहुने खालको। हामीले संसद विघटन नगर्नको लागि चाहिँ हामीले यी कुरा गऱ्यौँ होइन।
हामीले महाअभियोक्ता दर्ता गरेर छलफल गरेनौँ, रिकल गरे पनि के हुन्छ?
भनेपछि यो रिकलको कुराले अब फेरि एउटा एनआरकीमा जाला कि होइन, त्यो व्यवस्थापनको जटिलताहरू हुन्छ, किन यसको विषय अन्तर हुन्छ कि त्यसपछि।
हुन्छ,
दुईवटा पार्टी मिले एउटालाई रिकल गर्ने भन्छन्, अर्को दुईवटा पार्टी मिल्छन् फेरि त्यसलाई होइन अर्कोलाई चाहिँ रिकल गर्ने भन्छन्।
अर्कोलाई गर्छ।
प्राकृतिक अलिकति एकछिन मैले शान्त मनले सोचौँ कि हामी स्न्यापमा सोल्युसन खोज्छौँ भन्यो भने समस्या हुन्छ। हामीले अलिअलि स्न्यापमा सोल्युसन खोज्न
त्यसलाई रेगुलेट गर्ने प्रोभिजनहरू पनि त ल्याउन सक्छौँ होला नि त।
अनि रेगुलेट कसले गर्ने? भगवान् त आउँदैन नि, आउने त हामी जस्तै मान्छेले गर्ने हो नि त, ह्युमन बिइङले गर्ने हो नि त। And society is gonna evolve है। जस्तो के भन्दाखेरि तपाईँले भनेको कुरा एकदम गजब होला, मैले भनेको कुरा खराब होला, तर त्यसको त डेलिभरेसन डिस्कोर्स त हुनु पऱ्यो होला नि त। त्यसै मेरो भनाइ के भन्दाखेरि एकातर्फ हामी भन्छ राजनीतिक पार्टीले ठिक गरेन भन्छ, अर्कोतर्फ के भन्छ राजनीतिक पार्टीका मान्छेलाई 10-15 दुईवटा पार्टी मिले एउटालाई रिकल गर्न गरिहाल्ने खालको गऱ्यो भने धेरै चिज चलाउन थाल्यौँ भने केही चिज पनि स्थिर हुन्न क्या। Let few things settle down. अनि रिभ्यूको कुरा गर्नुहुन्छ भने बेलायतमा कानुन पनि पोस्ट लेजिस्लेटिभ स्क्रुटनी हुन्छ। यो कानुन कसरी काम गर्छ, गर्दैन, के हुन्छ, के व्यवधान आउँछ। 10-9 वर्ष संविधान बनाएको भइसक्दाखेरि पनि स्क्रुटनी पनि कहीँ नहुने, स्क्रुटनी पनि कहीँ नहुने। अहिले भनेको त्यही हो नि त, 1-1.5 वर्ष कुरा गरेपछि सबैले कुरा बनाउनु पर्दैन, परिवर्तन गर्नु पर्दैन भने टुङ्गो पर्ने, संविधान संशोधन नगरे भयो नि त। तर छलफलै गर्दाखेरि चाहिँ छुने बित्तिकै चाहिँ आगो लाग्छ भनेर जस्तो गऱ्यो भने, छुने बित्तिकै आगो लाग्छ भन्यो भने अरू कसैले भोलि संविधानै आगो लगाइदिन्छ। यो संविधान जोगाउने हो, यो संविधान फेरि फेरि नेपालले संविधान बनाउनु नपरोस् भनेर यो साल नलेखेको पहिलो संविधान हो। साल नलेखेको सदाका लागि होस्, चिर पर्यन्त होस्,
यो साल उल्लेख नगरेको कारण चाहिँ त्यो थियो।
चिर पर्यन्त होस्, त्यो चिर पर्यन्त हुनका लागि संविधान संशोधन गर्ने बाटो पनि त लेखाएको छ नि त, त्यो बाटोबाट संविधान संशोधन होस् भने हो।
एभ्री प्रोभिन्स चाहिँ युनिक हुन्छन् भनेर परिकल्पना गरे हो नि। तर यहाँ त युनिक होइन, युनिफर्मिटी, सङ्घको छाता। वहीँ एकजना भाइले भन्नुभयो नि, यहाँ काठमाडौँमा पानी पऱ्यो भने सातै प्रदेशमा छाता, के को कर्णालीमा मात्रै, जताकतै ओढिहाल्छन्। यहाँ मादल बजायो भने त्यता नाचिहाल्छन्। हो, यो भनेको के हो भने हरेक प्रोभिन्स चाहिँ युनिक छ, उसले डिफ्रेन्टली गभर्न गर्छ, उसले डिफ्रेन्टली डेलिभरी गर्छ, ऊ डिफ्रेन्ट छैन।
यो चाहिँ एकदम युनिफर्मिटी एउटै बनाएर हामीले जे दिइरहेछौँ सङ्घीयता असफल बनाउने कारक तत्त्व यही हो। अघि दाइले भन्नुभयो कोशी प्रदेशको सरकार 76-5मा गएर पनि ऊ मध्यावधि निर्वाचनमा गएन कि 76-5को सरकार, 5को सरकार पनि फर्केर फेरि 2मा आयो क्या।
हस्, धन्यवाद।
हटायो फेरि कसरी हटायो हेर्नुहोस्, हटायो कसरी? सङ्कल्प प्रस्ताव पारित गरेर सरकार 2 वर्ष चेन्ज गर्न पाइँदैन भने सङ्कल्प प्रस्ताव पास गरेर फेरि किन काङ्ग्रेस एमाले मिल्यौँ हामी, फेरि त्यो सब सकियो भने फेरि त्यही सरकारमा फेरि सँगै बस्ने गर्छ।
यस्तो फेरि बस्ने यस्तो यो हाम्रो एकदमै यो माल
यति बढी पोलिटिकल एक्सपिरियन्सीमा काम गर्छौँ कि हामी।
तर त्यसमा चाहिँ त्यो सरकारमा सामेल भएको दलले चाहिँ समर्थन फिर्ता ल्याएको थियो।
प्र्याक्टिस हो।
त्यो हुँदा पनि उहाँले सत्ता छोड्नु भएन होइन।
त्यसमा चाहिँ अब तपाईँ
अदालत पनि आउनु भएको थियो फेरि
तत्कालको मुख्यमन्त्रीले अब त्यसमा चाहिँ त्यो गठबन्धनबाट समर्थन फिर्ता लिएपछि त उहाँ त उहाँको लेजिटिमेसी त सिद्धिया हो नि खास त।
यसमा चाहिँ मेरो वास्तवमा
सिद्धो सिद्धो। तर अन्ति
हजुर
मेरो केदारजीलाई डिफेन्ड गर्ने होइन कि, तर 5 को धाराबाट अब उपधारा
हजुर
चुनावमा जानु पर्थ्यो, काङ्ग्रेस एमाले माओवादी चुनाव जान पर्थ्यो क्या,
बन्ने मान्छे चाहिँ कुनै पार्टीको होइन। एकपल्ट मैले अब उहाँ जस्तो के अरे
होइन?
हजुर
एकदमै स्थापित वकिलको अगाडि
चुनावमा जानु पर्थ्यो
होइन, दुईमा ठिकै हो, त्यो दुईमा आएको ठिकै हो नि।
पनि यत्र विद्यार्थी तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको अगाडि के भन्न चाहन्छु भने हामीले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइ पाऊँ भनेर लेख्दाखेरि एउटा कागज हाम्रो हरेक सांसदले हस्ताक्षर गरेको कागज थियो, अर्को एउटा कागज पार्टीको नेताले ओलीजीले महन्त ठाकुरजीले गरेको थियो।
एउटा इन्डिभिजुअल अदालतमा
त्यो पार्टीले जिम्मा लिएको कागज चाहिँ काम लागेन, सांसदले सही गरेको सङ्ख्याको चाहिँ काम लाग्यो। त्यसैले 5को सरकारको नितान्त बेग्लै कन्सेप्ट हो, त्यो कन्सेप्ट अनुसार अरू कानुन बनाएनौँ। म 5को विरोधी हो। 5 चाहिँ अहिले पनि रिभ्यू गर्दाखेरि 5 चाहिँ निकाल्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा पोइन्टमा काहीँ न काहीँ प्रधानमन्त्रीले पार्लियामेन्ट डिजल्भ गर्न पाउनुपर्छ भन्ने लाग्छ, तर त्यो बेला चाहिँ कानुनभन्दा बाहिर गएर ओलीले गर्नु भने हामी लड्यो भने त परमादेश माग गर्दै गयौँ। तर काहीँ न काहीँ हरेक दिन सांसदले पनि धम्काउने, पार्टीले पनि धम्काउने, गठबन्धनले पनि धम्काउनेबाट चाहिँ शासन चल्दैन। शासन गरेमा अब जनताका जान्छु भने बाटो राख्नुपर्छ। तर त्यसको अर्थ हरेक 2 दिनमा मन परेन, मेरो पार्टीको मान्छे मन परेन आज विघटन, भोलि अर्को पार्टीको मान्छे मन परेन विघटन चाहिँ हुँदैन। तर यी सबै कुरा चाहिँ अभ्यासले त्यहाँसम्म पुर्याउँदै जाने हो नि त।
नमस्कार, म प्रकाश शर्मा, काठमाडौँ स्कुल अफ लबाट। म कानुनको विद्यार्थी हो।
खत्रै रहेछ ल।
देश संविधानले चल्छ भन्नुपर्छ, तर देश दर्शन गर्दाखेरि देश रेमिटेन्सले चलेको छ। तर यो रेमिटेन्सको विषय चाहिँ संविधानले कतै संविधानको कुनै मर्मले बुझेको छैन। तर हालको संविधानले रेमिटेन्स भन्नाले अर्थात् बाध्य भएर देश छोडेर जानुपर्ने विषयका मान्छेहरूको पीडा संविधानले बुझ्न नचाहेको हो अथवा तपाईँहरू जस्तो व्यक्तिले चाहिँ संविधानलाई बुझाउन नखोज्नु भएको?
एकदम राम्रो प्रश्न, यसको सही जवाफ मलाई लाग्छ रामकुमार झाँक्रीजीले दिनुहुन्छ।
हाम्रो सहमति चाहिँ हाम्रो एडभोकेट ओम प्रकाशजीले दिनुहुन्छ भन्ने थियो, तर मैले
देश संविधानले चलेको छ कि रेमिट्यान्स त्यति बेला?
अफकोर्स यो पर्सपेक्टिभ फरक हो कि संविधान सोसल इन्जिनियरिङ हो, रेमिट्यान्स रिसोर्सेस हो कि, अनि मान्छे पनि रिसोर्सेस हो नि, यी फरक फरक कुरा हुन्। यसलाई चाहिँ एउटै भाष्यभित्र ल्याएर गाँजेमाझी गर्न हुँदैन। नम्बर एक, दुइटै कुराले चलेको छ, एउटा पर्फेक्टली चल्यो कि चलेन अलग कुरा हो। अनि अर्को कुरा यो कोट अनकोट देश छोड्न बाध्य भन्ने न्यारेटिभको चाहिँ म अगेन्स्टमा छु, होइन? किन अगेन्स्टमा छु भने अब हाम्रो ल पढेको भाइ बहिनीहरू त नेपालमै बस्नुहुन्छ, मलाई थाहा छ। लको प्र्याक्टिस चाहिँ ल जुडिसियरीमा संसारभरि आफ्नो नेचुरल सिटिजन या यो यसका केही त्यसका क्यापिङहरू छन् संसारभरि आफ्नो देशका, त्यही कारणले यसका सीमा छन्। अब रह्यो संविधानले युवाहरूलाई यहाँ देशभित्र बस्न या लखेट्न के गर्यो त भन्दा हाम्रो संविधानले होइन, यो त पुँजीले हो, क्यापिटलले हो क्या, पुँजीवादले हो, संसार वर्ल्ड वाइड आएको पुँजीले हो, ग्लोबलाइजेसनले हो हामीलाई यता र उता पारेको। त्यस कारणले संविधानले त के भनेको छन्, यसले त हामी त लिबरल इकोनोमीलाई एक्सेप्ट गरेका छौँ, मार्केटमा जाने भनेको कुरा गरेका छौँ, राज्यलाई डाउनसाइज गर्ने भनेका छौँ, अझ अझ त्यस कारण प्राइभेट सेक्टरले यसलाई एक्सपान्सन गर्नुपर्छ, यसले राज्यले इन्भाइरोमेन्ट बनाउने हो, प्राइभेट सेक्टरले इकोनोमीलाई एक्सपान्सन गर्ने हो, ग्रो गर्ने हो भन्ने कुरा जब गरेका छौँ भने त हरेक इन्डिभिजुअललाई बाई लज काम गर्ने वातावरण छ, हुन्छ, बिजनेस गर्न सक्नुहुन्छ न
तर विदेश जाने युवाहरूलाई तपाईँले सुन्नुभयो भने उहाँले के भन्नुहुन्छ भने हाम्रा नेताहरूको कारणले गर्दाखेरि, हाम्रा संविधान, हाम्रा सिस्टमको कारणले गर्दा हामी विदेशी नै बाध्य भयौँ भन्ने उहाँहरू भन्नुहुन्छ।
त्यो त। अनि यसमा चाहिँ के छ भने
होइन, यसमा चाहिँ म एउटा कुरा एकदमै तपाईँ अनुरोध, म 9 वर्ष विदेश बसेको मान्छे हो। अमेरिकाको न्युयोर्क युनिभर्सिटीमा पढाउँथेँ, एसिस्टेन्ट प्रोफेसर थिएँ, फर्केर आएँ। अब मैले के भन्दाखेरि मलाई बाध्य भएर पठाएको थियो भन्ने कि त्यहाँबाट बाध्य भएर आएँ भने कि भने यसरी भन्दाखेरि चाहिँ जाति भएन हो कि जस्तो लाग्छ क्या हामी।
म अवसरका लागि गएको थिएँ हो,
तर निराश, तपाईँको सन्देश अर्को हो, तपाईँको सन्देश अर्को हो।
यसमा मैले
तपाईँको सन्देश चाहिँ असाध्यै ठुलो निराशा छ। यति निराशा चुल्लिएर देश चल्दैन है। संविधानमा तपाईँले जेसुकै लेख्नुहोस्, जेसुकै लेख्नुहोस्, जस्तो राम्रो संविधान होस्, यति निराशा चुल्लिएको देश चाहिँ सहज रूपमा चल्न सक्दैन।
त्यो चाहिँ मान्न सकियो। हो, एक्ज्याक्टली।
यो चाहिँ बुझ्नुहोस् भन्नुभयो भने चाहिँ त्यो चाहिँ ठिक कुरा हो।
त्यो चाहिँ
हस्, धन्यवाद तपाईँको समयको लागि। अब अन्त्यमा संविधान दिवसको सन्दर्भमा तपाईँ राजनीतिक नेतृत्वलाई र आम नागरिकलाई के भन्न चाहनुहुन्छ ओम प्रकाशजी?
नेतृत्वलाई त अब धेरै भनिसक्यो, म केही भन्दिनँ होइन। आम नागरिक र खास गरेर युवाहरूलाई म भन्छु, गणतन्त्र आएको छ वास्तवमै। तपाईँसँग क्षमता छ, तपाईँसँग आँट हिम्मत छ भने तपाईँ आफै उमेर पुगिसकेपछि उम्मेदवार बन्नुहुन्छ। एउटा प्रस्तावक, एउटा समर्थक, तपाईँ जहाँसुकै गएर पनि चुनाव लड्न सक्नुहुन्छ होइन। स्थानीय हो भनेदेखि आफ्नो ठाउँमा, प्रदेश हो भने आफ्नो प्रदेशमा, सङ्घमा हो भने जहाँ गएर पनि है। अहिले यहाँ मान्छेले भन्छ नि एकदम धेरै खर्चिलो भयो, के के भयो, होइन। तपाईँहरू जस्तो नयाँ फेस हो भनेदेखि चाहिँ तपाईँहरूले सामान्य 2-3 लाखमा पनि चुनाव सम्पन्न गरेर जितेर पनि आउन सक्नुहुन्छ, जितको नजिक नजिक पनि पुग्न सक्नुहुन्छ। यो धेरै देखियो है। त्यस कारणले विकल्प दिने, अब त्यो नागरिकले चाहिँ जहिले पनि विकल्प दिनुपर्छ, कसैसँग यो अनुनय विनय गर्ने भन्ने चिज होइन। गणतन्त्र भनेको हरेक नागरिक राष्ट्राध्यक्षको पनि विकल्प दिन तयार छन् भने हो। त्यसो अहिले देख्नुभयो नि देशभरि कत्रो लहर आइरहेछ अहिले। हो, यो चाहिँ अब नसुध्रिनेलाई चाहिँ आफैले विस्थापित गर्ने लोकतान्त्रिक विधि प्रक्रियाबाट। त्यस कारणले मिनेन्द्र सर र मेरो चाहिँ यहाँ डिफ्रेन्सेस के छ भने, सङ्घमा पनि उपधारा 5, 76 को उपधारा 5, प्रदेशमा पनि 168 कि कतिको 5 होइन, सबै ठाउँमा ढोका खोला छ।
कतिको त्यो 5।
अब स्वतन्त्रै स्वतन्त्र मिलेर पनि प्रधानमन्त्री दिन सक्छन् अब। किन भन्दा यहाँ यो यस्तो सिन्डिकेटमा चाहिँ चल्दैन क्या, यो सबै कुरा चाहिँ एलिट क्याप्चर के। यो अहिले यो उहाँहरू त नव यो सम्भ्रान्त, यो चाहिँ एरिस्टोक्रेसी हो खासमा, यो कुनै डेमोक्रेसीको अभ्यासै हुन दिनु भएन उहाँहरूले।
संविधान दिवसको यो सन्दर्भमा संविधान त यो हामीले जुन उत्कृष्ट हो यो हो भनेर यो संविधानले दिएन भनेर यो हामी संविधानको प्रावधान गरिएको अभ्यास र हाम्रो एटिट्युड र समाजको यो कुराभन्दा अलग राखेर किताबलाई गाली गरिरहेछौँ क्या हामी। त्यस कारण यो किताबलाई माथिको आरोप र दोषारोपण छोडौँ। 10 वर्ष यो नयाँ संविधानमा हामी नयाँ संरचनामा आएको, हामीले सोसल इन्जिनियरिङ फेरेको हो, हामीले पुँजीको इन्जिनियरिङ पनि स्ट्रक्चर पनि फेरेको, हामीले हाम्रो अधिकार पनि फेरेको, कर्तव्य पनि फेरेको, दायित्व पनि फेरेको हो कि। र हामी सबैले त्यो तत्त दायित्व कर्तव्यबाट हामीले कति काम गऱ्यौँ। यो संविधानको रिभ्यू गर्ने भनेको प्रत्येक नागरिकलाई, प्रत्येक हामी व्यक्तिले आफूले पनि रिभ्यू गर्ने हो। मैले के गरेँ, म आलोचना मात्रै गरिरहेको छु कि कर्तव्य पनि पुरा गरिरहेको छु? बिहान उठेर चोकमा क्यारम बोर्ड खेलिरहेको छु कि अनि त्यसपछि घुर्काएर बाबाआमासँग पैसा लिएर हिँडेको छु कि म चाहिँ 18 वर्षको मान्छे, इलिजिबल नागरिक भइसकेको मान्छे, म चाहिँ काममा छु, उत्पादनमूलक काममा छु, कमाएर खान्छु। यहाँ त न बाबुआमाले कमाएको अथवा बाबुआमाभन्दा बाहिरकाले कमाएको न आर्जन गरेको सम्पत्तिबाट बाँच्ने जुन पुस्ता छ, जो 40 लाखभन्दा धेरै मान्छे छन्, तिनी मान्छेहरूले समाजमा गरेको भमिटिङ हो र तिनैले बनाएको न्यारेटिभ हो। त्यसकारण संविधानको रिभ्यू गरौँ। यो संविधान कार्यान्वयनको दशक हो। संविधानको रिभ्यू भनेको हाम्रो एटिट्युड, हाम्रो नागरिकको एटिट्युड, कर्तव्य, दायित्व, अभ्यास, यी सबै कुरामा हाम्रो रिभ्यू हो, हाम्रो रिभ्यू हो। त्यसकारण हामी सबैले आफ्नो रिभ्यू गरौँ, त्यसपछि बल्ल सही बाटोमा गइन्छ।
हस् डाक्टर रिजाल।
मैले तपाईँहरूसँग फेरि एकपल्ट दोहोऱ्याएर भन्न चाहन्छु कि निराशा संविधानका बारेमा होइन। संविधान होइन कि हामीले छिड्की लाएर सरकार बदल्छौँ नि, छिड्की लाएर मान्छे बदल्छौँ नि, छिड्की लाएर नियुक्ति गर्छौँ नि त। अनि संविधान सुनवाई गरेर राजदूत बनाउँछौँ, सरकार बदलिन पाएको छैन फिर्ता बोलाउँछौँ।
तानिहाल्छौँ,
अनि गठबन्धनमा एउटाबाट अर्को फेरिने त्यो फेरि मान्छे बोलाउँछौँ, गठबन्धन फेरि ठिक ठाउँमा आयो भने बसिरहेको बस बस अहिले आउनु परेन भन्छ, फेरि ती पठाउँछौँ। निराशा त्यहाँ छ, निराशा चुल्लिया निराशा मलाई थाहा छ, मलाई थाहा छ।
सिस्टम नबसाएको कि
77 लाख रुपियाँ तिरेर के अरे साउथ अमेरिकाको बाटोबाट मेक्सिकोबाट अप्ठ्यारो मानेर अप्ठ्यारो सारा कठिनाइ बेहोरेर मान्छे गएको छ, त्यहाँ पुगेपछि मेरो सबै चिज राम्रो हुन्छ भने त्यो निराशा बुझाएको छु।
जोखिम,
तर त्यो निराशा संविधानका कारणले होइन, संविधानले त्यो निराशालाई बरु कम गरेर चाहिँ हाम्रा कारणले निराशा छ। त्यसमा औषधि हाम्रो गर्नुपर्ने छ, संविधानको होइन।
किताबमा गाली गर्ने होइन।
होइन, संविधानलाई भत्काउने कुरा नगरौँ, हामीलाई ठिक बाटोमा लिएर आउने कामका लागि हामी सबै दह्रो खरौँ। त्यसका लागि तपाईँहरू पनि दह्रो खराउने आफ्नो ठाउँ छ। त्यसैले एकदमै लफ्टी मोरल स्टेटमेन्ट होइन कि नियम कानुन चाहिँ मानेर हिँड्नुपर्छ भन्ने बाटो जाँदै गयो भने ठिक छ, हुन्छ। समाज धेरै बिग्रिया छैन, सबै देशहरू यस्तै बाटोबाट पुग्या हुन्। हामी कहाँ केही कठिनाइ भएको छ, त्यो कठिनाइहरूलाई समाधान गर्नका लागि पनि संविधानको पुनरावलोकन आवश्यक छ भने मैले।
हस्, धन्यवाद यहाँहरूको यो समयको लागि, बहसको लागि। हाम्रा अतिथि वक्ताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, सँगै सहभागी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ संविधान दिवसको सन्दर्भमा, संविधानको समीक्षा गऱ्यौँ र यसलाई कसरी सर्वस्वीकार्य बनाउन सकिन्छ भन्ने विषयमा बहस पनि गर्यौँ। आजको समय सकिएको छ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।